ठिक छ, बिस्तारै गफ गर्दा गर्दै सुरु पनि गरौँ सर बिस्तारै, होइन?
हुन्छ।
हामीले सुरुवात चाहिँ यसो गरौँ सर, केटाहरूलाई नै अब बधाई दिउँ न, होइन?
हजुर।
हाम्रो एनएमएफसीको होइन साथीहरूलाई they deserve it, होइन?
अभियसली they deserve. हो, एकदम।
ठुलो मेहनत, उहाँहरूको त्यो मेहनत जुन लगाव, होइन?
हजुर हजुर।
माल्टामा जे होस् एउटा राम्रो नराम्रो जे जस्तो भए पनि प्रोग्राम
होइन, राम्रो, एकदम राम्रो। माल्टाको इतिहासमा लेखिन्छ यो कुरा, कहिले पनि मेटेर जाँदैन।
जाँदैन हो।
ह्याट्स अफ टु देम, उहाँहरूले गरेको यो एउटा ठुलै कार्य हो।
हो।
नेपथ्यलाई अझ भनौँ भने अरू देशसँग कम्पेयर गर्न माल्टामा अलिकति मिल्दैन, किनभने युकेमा, पोर्चुगलमा, स्पेनमा त पासपोर्ट लिएर बसेका नेपालीहरू धेरै पुराना नेपालीहरू, व्यवसायी नेपालीहरू धेरै छन् नि त। यहाँ त मैत्री हुन् नि त, श्रमिक हुन् नि हामी त सबै श्रमिक हौँ नि त।
तिन पुस्ते भनौँ न अझै।
त्यहाँमाथि राजेन्द्रजीहरू, आकाशजीहरू त भर्खरकै त भाइहरू हुन्। उहाँहरूले आँटेर नेपथ्यलाई यहाँ उतारेर त्यत्रो ठुलो मास भनेको ह्याट्सअप हो उहाँहरूको लागि चाहिँ एकदमै।
युकेसँग त दाँच्नै मिलेन नि, हाम्रो तिन पुस्ता छ नि सर त्यहाँ त, हजुरबा बा नातिहरू छन् त अहिले त्यहाँ, होइन?
अन्त छ नि त उहाँहरूसँग त अब त्यति हुँदाहुँदै पनि अब कुनै पनि कुराको कमी नराखिकन त्यतिको प्रोग्राम गराउन सक्नु माल्टामा, अनि त्यहाँमाथि त्यो सायदै नेपालीहरूले गरेको त्यो ठाउँमा, जुन ठाउँमा उहाँले गर्नुभयो, विदेशी कलाकारहरूले आएर पर्फर्मेन्स दिने ठाउँमा उहाँहरूले त्यति सफल बनाउनु भयो, त्यो एउटा इतिहासै हो।
हो नि, सानो कुरा होइन।
माल्टामा लेखिने सुवर्ण, उसले स्वर्ण अक्षरले लेखिने एउटा इतिहास भन्छ यसमा, त्यो भन्छ।
भन्छ सर, भन्छ। यस म पनि अब एज अ मिडिया पार्टनर भएर काम गर्न पाएँ उहाँहरूसँग, होइन?
हजुर,
अनि जस सकेको हामीले पनि जे जति सक्यो, पहिलोचोटि थियो त्यसरी अफिसियली रूपमा नै हुन्छ नि, उहाँहरूसँग काम गर्न पायौँ हामीले। सकेको अब आफ्नो अब काम तपाईँलाई थाहै छ त फेरि, होइन? यता काम पनि हेर्नै पऱ्यो, त्यता पनि दोहोरो गर्दाखेरि अलिअलि समयले चाहिँ अप्ठ्यारो पारेको थियो, र पनि उहाँहरूले पनि राम्रो सपोर्ट गर्नुभयो हामीलाई, हामीले पनि सकेको राम्रै गरियो।
हो हो,
जस
देखिरहेको थिएँ मैले सोसियल मिडियाको थ्रुबाट पनि अब हजुरहरूले गरेको सपोर्टहरू, हामीले पनि अब फेसबुकमा सकेको भएको सेयरहरू गरेकै हो। अब आफ्नो समाजहरूका साथीभाइहरूलाई पनि एउटा अवसर हो यो। इभन मेरो त त्यो वाट्सएप ग्रुप छ नि एउटा, full time part time group भन्ने, त्यहाँ पनि अब कतिपयहरूले टिकटको विषयमा कुरा गरिरहेको थियो। अब कस्तो हुँदो रहेछ यहाँ भने गर्ने मान्छेलाई मात्रै थाहा हुन्छ क्या, जस्तो खुकुरीको चोट चाहिँ अचानकलाई मात्रै थाहा हुन्छ भन्छ नि, एक्ज्याक्टली त्यस्तो हो क्या।
ट्रु।
गर्ने मान्छेलाई कस्ट कति लाग्छ भन्ने कुरा सायदै उहाँहरूले प्रफिटको लागि नगरेर एउटा नामकै लागि गर्नुभएको थियो। नेपथ्यलाई ल्याउन कति लाग्छ, टेक्निकल कुराहरू कति कुराहरू छन्, त्यो जुन स्टेडियममा उहाँहरूले कार्यक्रम गर्नुभयो त्यहाँको कस्ट कति छ, त्यो कुरा नबुझ्नेहरूको लागि सायदै महँगो होला।
महँगो हो।
तर अपार्ट फ्रम that त्यहाँ लागि पर्ने खर्च चाहिँ कति छ त भन्ने कुराहरूको अन्दाजासम्म छैन क्या। सायदै उहाँहरूलाई फाइदा नहोला, तर पनि उहाँहरूले एउटा सागको लागि, एउटा इतिहास गर्नको लागि आँटिसकेपछि हामी गर्छौँ भनेर गर्नुभयो, त्यो ठुलो कुरा हो। त्यो आँटलाई चाहिँ सलाम हो।
त्यसमा त कुनै दुई मात्रै भएन सर, जस जे जति उहाँहरूले गर्नुभयो। एनिवे फेरि पनि त्यस्तो अब बिरलै रचिन्छ त्यो इतिहास।
एक्ज्याक्टली,
अब पहिलोचोटि पनि जुन सबिन राई आउँदाखेरि एउटा मास तान्नु भएको थियो, उहाँहरूले नै हो, होइन?
उहाँहरूले नै हो।
2024मा 25मा त्यस्तै राम्रो गर्नुभयो। ठिक छ, आशा छ आगामी दिनमा नि हामीले यस्तै अर्गनाइज हेर्न पाइयोस्, होइन?
हजुर हजुर, अर्गनाइजरहरू अझ अझ मजबुत भएर आउन्, अझ यस्तै यस्तै कार्यक्रमहरू चाहिँ निरन्तर रहिरहोस्।
भन्दै गर्दा अब त्यही त हो नि, कुरा गरेँ कुरैको दुःख भने जस्तो नजिक आइसकेको छ। आज हामी 1 तारिक, सायद यो भिडियो तपाईँले 2 तारिक हेर्न पाउनुहुन्छ र 5 तारिकको हाम्रो छ अर्को सेप्टेम्बर 5मा। सरले भनिदिनुहोस् अब।
सर्वप्रथम त नमस्कार सबैलाई। यो हाम्रो भरत कुलजीको मिस्टर कुल प्रोग्राम हेरेर बस्नुहुने सम्पूर्ण माल्टा तथा गोजोवासी दर्शकवृन्दहरूलाई म जापाली समाज माल्टाको महासचिवको तर्फबाट नमस्कार। र यही आउँदो शुक्रबार साँझ 6 बजेदेखि राति 11 बजीसम्म हाम्रो एकदमै लोकप्रिय गायिका नेपालकी रचना रिमाल आउँदै हुनुहुन्छ। जापाली समाज माल्टाद्वारा आयोजना गरिएको यस कार्यक्रममा यहाँहरू सबैलाई निमन्त्रणा गर्दछु यसै प्लेटफर्मबाट। र यो प्लेटफर्म क्रिएट गरिदिनु भएकोमा भरतजीलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। एकदमै धेरै धेरै धन्यवाद। र आशा छ यहाँहरू सबैजना जिराको एफएम थिएटर यो आउने शुक्रबार 5 तारिकको दिन उपस्थित हुनुहुनेछ र भरपुर मनोरञ्जन गर्नुहुनेछ भन्ने आशा गर्दछु।
विथ रचना रिमाल होइन, सानी हुनुहुन्छ, जस भनौँ न उमेरले अब हामीभन्दा धेरै सानी हुन्छ, सरको त भान्जी पनि पर्नुहुन्छ कि है?
विथ रचना रिमाल। हजुर, धेरै सानी, धेरै सानी। मेरो भान्जी पर्नुहुन्छ। सानैदेखि मामालाई नजिक भएको हुनाले गाउँठाउँमै हुर्किनु भएको, हाम्रो आँखा अगाडि हुर्किनु भएको। तर संयोग भनौँ, म चाहिँ अलिक धेरै पहिलादेखि विदेशकै यात्रामा थिएँ। विदेश हिँडेको पनि लगभग, हिँड्न थालेको पनि लगभग 20 वर्ष भइसक्यो। अनि विदेशको विदेश भएको हुनाले भान्जीले प्रत्यक्ष रूपमा मलाई त्यति ठुली भइकन, चिन्ने भइकन त्यति मजाले देखेको चाहिँ छैनन् र पनि जस भान्जी हुर्केको बचपना, भान्जीको बचपना सानोमा हुर्केको खेलेको आँखा अगाडि हो।
हो, त्यसो गर्दै गर्दा अब हेर्नु न अहिले चाहिँ हामी बसेको ठाउँमा पर्फर्म गर्न आउँदै हुनुहुन्छ।
हजुर, अब हामी बसेको ठाउँमा पर्फर्म गर्नै आउनुहुन्छ। अब मान्छेको एकदम एकदम कस्तो अनेस्टली भन्नुपर्दा होइन, म आज पनि भान्जीलाई सरी, राष्ट्रिय कलाकार भए तापनि मैले भान्जी भनेर अघि पनि मेरो मनमा लाग्यो तिमी भनेरै सम्बोधन गरेँ र पनि आफ्नो भान्जी हुन्।
कस्तो कस्तो महसुस चाहिँ कस्तो हुँदो रहेछ एज अ गार्जेन भनौँ न अब हजुरलाई त?
आज पनि कस्तो भने कलाकारको रूपमा भन्दा पनि राष्ट्रिय कलाकार ख्याति प्राप्त यति नाम कमाइसक्नुभयो होइन, तैपनि आज पनि मेरो आँखामा तिनै सानो भान्जी हुनुहुन्छ क्या। आज पनि तिनै सानो भान्जी, त्यही खेलिराखेको भान्जी उहाँ नै हुनुहुन्छ आज पनि। आज मैले रचना रिमाललाई सम्झिँदाखेरि फेमस त पछि हुनुभएको होइन, सानैदेखि गाना चाहिँ मिठो स्वरमा गाउनुहुन्थ्यो। अनि आज पनि सम्झिनु पर्दाखेरि यो ठुलो भइकनको म विदेशी यात्रा नेपाल आइडलमा आउँदाखेरि पनि एकदमै फलो गर्यो। त्यहाँदेखि चाहिँ भान्जी, ओहो भान्जी यस्तो राम्रो गाउने भइसक्नु भएछ भन्ने त्यतिबाट महसुस भयो, नत्र यति राम्रो गाउनुहुन्छ होला, यति राम्रो स्वर छ होला भन्ने कुराहरू चाहिँ हामीलाई पनि त्यति ज्ञान थिएन। अनि अहिले पनि हाम्रो मानसपटनमा त्यही नै चलिराखेको छ, तिनै भान्जी हुन्, तिनै सानो लालापाला खेल्ने भान्जी हुन् जस्तो लाग्छ। त्यो भएर पनि कतिपय ठाउँमा राष्ट्रिय कलाकार भए तापनि मेरो सम्बोधन फेरि पनि भान्जी भनेपछि तिमी नै भन्नेमा जाँदो रहेछ।
हो, मैले यो आज दिनेश सरले भन्नुभयो कि दिउँसो कुरा हुँदाखेरि सर आउँदै हुनुहुन्छ भनेको, ए सर आउँदै हुनुहुन्छ, यो कुरा चाहिँ नछुटाउनु भनेर यही भन्नुभएको थियो कि सरको चाहिँ भान्जी पर्नुहुन्छ।
हजुर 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 हजुर। दिनेशजी हामी कुरा भइरहन्छ, दिपकजी दिनेशजी हामीसँग कुरा भइरहन्छ। अनि नाताले मेरो भान्जी पनि पर्नुहुन्छ भने मैले,
उहाँले नै भनेर मैले यति कुरा चाहिँ नोटिस गर्न पाएको थिएँ।
अनि अझ उहाँको मामाहरू हामी चाहिँ सँगै स्कुल कलेज सँगै पढेको हुनाले अनि त्यो भएर पनि अझ नजिक हुनुहुन्छ क्या।
ए ठिक छ, ठिक सर। अब त्यही हो, सबैजना अब अहिले माल्टामा धेरै अर्गनाइजरहरू बढिरहनु भएको छ, सामाजिक हिसाबले होस्, अब जातीय हिसाबले होस्, क्षेत्रीय हिसाबले किन नहोस् होइन।
हजुर हजुर।
अब जस्तो फर इक्जाम्पल भनौँ न, तामाङ समाजले कुनै प्रोग्रामहरू गर्नुहुन्छ अहिले, त्यसरी नै राष्ट्रिय स्तरको कलाकारहरू लिएर आएर जापाली समाजको सायद यो दोस्रो हो, एकचोटि चाहिँ महाधिवेशन भयो लास्ट इयर,
दोस्रो हो। लास्ट इयर हाम्रो अन्तर्राष्ट्रिय क्षेत्रीय महाधिवेशन भयो। अनि अब यो चाहिँ हाम्रो कलाकारको हिसाब, कलाकार ल्याउने हिसाबले चाहिँ हाम्रो दोस्रो इभेन्ट छ यो।
दोस्रो
पहिला राजपाल राई ल्याएको थियो।
हो। थोरै मैले सरलाई कुरा के चाहिँ काट्न चाहेँ भने यहाँनिर लास्ट इयर सरले एउटा मिठो कमेन्ट गर्नुभएको थियो होइन, हाम्रो तुलसी सेवटी दाईको चाहिँ भिडियोमा, सायद त्यही क्षेत्रीय उसमै आउनुभएको थियो त सर, हाम्रो तुलसी दाई चाहिँ हो।
हजुर हजुर हजुर। होला कि के गरेको थियो मलाई चाहिँ याद पनि छैन, म कमेन्ट चाहिँ गरिरहन्छु, अलिकति फनी कमेन्ट पनि गर्छु।
हो, त्यो बेला चाहिँ के भएको थियो भने हामी पनि नयाँ थियौँ सर, सायद 15 16 16 18 19 के थियो, जस 2-3 महिना बिताएको थियो।
हजुर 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 हजुर।
अब काम त्यस्तै थियो, समरको यस्तै टाइम थियो सायद त्यति बेला, समरको पिक our नै थियो, लास्ट गएको वर्ष नै हो होइन, अन्तिम अन्तिममा त्यस्तै के छ।
हो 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 हो। मार्चको अन्तिम अन्तिममा गरेको थियौँ हामीले क्षेत्रीय सम्मेलन चाहिँ। हजुर हजुर।
लास्ट इयर यस्तै बेला भएको थियो। अनि ठ्याक्क दाइले आफैले रिक्वेस्ट गर्नुभयो कि रोशन सरलाई रिक्वेस्ट गर्नुभयो, रोशन सरको हेर्नु भएको रहेछ, भाइको पडकास्टमा जान पाए हुन्थ्यो भन्नुभयो।
ए हजुर हजुर
रोशन सरले च्यानल मिलाइदिनु भयो पनि।
हजुर
त्यो दिन हाम्रो ब्ल्याक पर्लमा दोहोरी सुरु पनि थियो, जहाँसम्म लाग्छ दोहोरी गर्ने भनेर लाइभ दोहोरी गर्ने,
हजुर हजुर। हो, एक्ज्याक्टली हो।
अरू त्यता बिजी हुनुभयो, दाइ आउनुभयो, हामीले सानो सानो एउटा सुट गऱ्यौँ अनि गयौँ। ठ्याक्कै दाइको टिजर हाल्ने होला, तपाईँले चाहिँ यत्रो ठुलो सम्मेलन हुँदाखेरि चाहिँ सम्झिनु भएन भनेर चाहिँ एउटा कमेन्ट छोड्नु भएको थियो।
हजुर
अनि पछि रियलाइज भयो मलाई पनि होइन, केटाहरूलाई पनि सोधेँ, कसैलाई केही नि थाहा भएन। अनि मैले चाहिँ हाम्रो शर्मिला दिदीलाई चाहिँ कराएँ मैले, किनभने त्यति बेला हामी त्यति तपाईँ म त्यति क्लोज पनि थिएनौँ अहिले जस्तो उयो कहिले काहीँ टिकटकमा लाइभ साइभमा यसो होइन सुट भइसकेको थियो त्यो नि थर्ड एपिसोडमा।
हजुर हजुर हजुर। दिदीको अलरेडी सुट भइसकेको थियो। हजुर हजुर हजुर
अनि मैले चाहिँ के सोचेँ, दिदीलाई किन कराएँ भने अब दिदीसँग त म सानै भन्दा नि 2018-19बाट नै म क्लोज छु नि त दिदीलाई त।
हजुर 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 हजुर।
अनि मैले पो मेरो भ्याएन मेरो दिमागले होइन, अब एक्लै भइन्छ, कामतिर भइन्छ, के भइन्छ, अनि त्यो थाहा पनि थिएन मलाई, एकैचोटि पछि मात्र थाहा भयो। अब जान त म त्यहीँ गएर दाइले म आफैले पिक गरेर आएको छु होइन, त्यहीँ गएर पिक गरेर आएको थिएँ मैले।
देखेको थिएँ मैले। हजुर
त्यही कुरा पनि दिदी तपाईँले यस्तो हुँदैछ भनेर किन भन्नु भएन मलाई भन्दाखेरि मेरो पनि दिमागमा भन, तर भाइहरूले उता गुनासो गर्दै थिए, भरतले सम्झेन भनेर भन्नुभएको थियो। त्यसको लागि म क्षमा चाहन्छु। त्यो खास मेरो मस्तिष्कले नभ्याएको भन्नुपर्छ त्यसलाई।
होइन, ठिक छ। त्यो बेला यस्तो हो सर, हजुरको मस्तिष्कले नभ्याउने कुरा एउटा रह्यो होइन। अर्को कुरा हामी पनि क्षेत्रीय कार्यक्रम भनेपछि अलिक ठुलै हो, त्यहाँमाथि मेरा साथीभाइहरू जति पनि हुनुहुन्छ त्यसलाई सफल पार्न लागि परेका साथीभाइहरू जति पनि हुनुहुन्थ्यो, अधिकांश साथीभाइहरूमा त्यो एक्सपिरियन्स थिएन, कसरी त्यसलाई चलाउने, कसरी अगाडि बढाउने भन्ने धेरै कुराहरूको एक्सपिरियन्सहरू थिएन।
हो नि, हो नि।
लगभग लगभग त्यत्रो ठुलो कार्यक्रम माल्टामा हामीले पहिलोपल्टै गरेको हो। अनि अब विभिन्न देशबाट, अब माल्टामा पो हामी सबै श्रमिक छौँ, तर अन्तर्राष्ट्रिय लेभलबाट आउने मान्छेहरू त कतिपयहरू त सबै, अधिकांश त सबै व्यावसायिक छन् नि त, उनीहरूलाई त्यही खालको उयो गर्नुपर्छ होला भन्ने हाम्रो मानसिकता थियो,
स्ट्यान्डर्ड मेन्टेन।
स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ होला भन्ने हाम्रो मानसिकता थियो। पछि आएर थाहा पायौँ यति हेल्पफुल हुनुहुँदो रहेछ, त्यो कुरा त अब पछि थाहा पाइयो होइन।
हो।
अब पहिला चाहिँ हामीलाई भित्र आत्मामा डर के थियो भने उहाँहरू त स्ट्यान्डर्ड लेभलको मान्छेहरू, हाई लेभलको मान्छेहरू हुनुहुन्छ, त्यहाँ माथि डेलिगेट्सको रूपमा आउँदै हुनुहुन्छ, डेलिगेट्स फी हामीले लिएको छ उहाँबाट, केही कुराहरू कमी कमजोरी हुन्छ कि हाम्रो फोकसै कुनै कुरामा कमी नराख्ने फोकस रह्यो। हामीलाई यो पब्लिसिटी गर्नुपर्ने यहाँ त्यहाँ हो, मैले पछि लेखेँ होला, तर त्यो म अधिकांश कमेन्ट्सहरू जस्ट फनको रूपमा पनि लेख्ने गर्छु कतिपयहरू, त्यो चाहिँ सायद गर्नु भएन भन्ने कुराहरू मैले लेखेँ होला, किनभने एउटा आशा हुँदो रहेछ। हजुरले पोडकास्ट ओपन गर्छु भनेर जुन दिनदेखि एडभर्टाइज गर्न थाल्नुभयो त्यो दिनदेखि मैले पोजिटिभ यो चाहिँ म कमेन्ट गर्दै आएको छु, यो चाहिँ माल्टामा एकदमै चाहिने कुरा हो र एप्रिसिएट गर्दै आएको थिएँ।
True, true, true.
यो नेपालीले यति एकजना नेपाली साथीभाइहरूले, व्यवसायी साथीभाइहरूले यस्तो एउटा सोच्नु भनेको उहाँको व्यक्तिगत रूपमा भन्दा पनि समस्त नेपाली माल्टावासी नेपालीहरूको लागि हितको लागि पनि हो यो भनेर मैले पहिल्यैदेखि कमेन्ट गर्दै आएको थिएँ।
हो, हो, हो।
अनि क्षेत्रीय कार्यक्रम चाहिँ हो, हजुरलाई पनि अब क्षेत्रीय भन्नाले के हो भन्ने कुराहरूको सायदै ज्ञान थिएन होला, धेरैलाई थिएन।
पछि थाहा भयो नि हजुरको जब।
अनि अब अन्तर्राष्ट्रिय झापाली समाज भएको हिसाबले अब क्षेत्रीय भनेपछि धेरै देशका मान्छेहरू अब आए पनि त्यो अनुसारले साँच्चै भने ERM भयो अस्ति भर्खर NRN होइन, अब त्योभन्दा कम थिएन हाम्रो पनि।
हो, ट्रु नि।
अब कम्पेरिटिभली हेर्ने भने NRNA त अब धेरै पहिलाको संस्था पनि अब वर्ल्ड वाइड पनि भइसकेको छ।
हो।
र झापाली समाजको त्यत्रो NRN जति जति देशमा छन् त्यति देशमा त थिएन होला। अहिले एक्सपान्ड हुँदैछ, अहिले आएर तीव्र गतिमा एक्सपान्ड हुँदैछ, त्यो अलग कुरो रह्यो होइन। अनि त्यति बेला एक्सपेक्टेसन चाहिँ थियो, अनेस्टली भन्नुपर्दा एक्सपेक्टेसन थियो।
थियो।
अब कस्तो पनि भइदियो भनेदेखि हामीले पनि त सर हाम्रो यस्तो कार्यक्रम हुँदैछ, एउटा प्लेटफर्म चाहिँ दिनुपर्छ है हजुरले भनेर हामीले पनि त हजुरलाई भन्न सक्थ्यौँ नि त।
एक्ज्याक्टली, हो, हो, हो नि, हो नि।
अनि हामी हजुरलाई मात्रै दोष लाएर आफू बस्ने काम चाहिँ हामी गर्दैनौँ, दोष हामीमा पनि छ, हामीले पनि त्यति भन्न सक्थ्यौँ।
हो, हो,
तर हाम्रो आशा के रह्यो त भन्दाखेरि, थियो त भन्दाखेरि अब यत्रो ठुलो कार्यक्रम हुँदैछ पक्कै पनि सरले बोलाउनुहुन्छ होला भन्ने आशा हुँदाहुँदै त्यो कार्यक्रम सकिसकेपछि ला हामीलाई त बोलाइएन सब भन्ने कुरा महसुस भयो क्या।
हो, थाहा भयो, हो, ट्रु।
त्यो बेला चाहिँ यति व्यस्त भइयो, यति व्यस्त भइयो कि कार्यक्रम अलिकति सोफिस्टिकेटेड होस्, अब आउने पाहुनाहरूलाई कुनै कुराको कमी नहोस् भन्ने कुरामै ध्यान केन्द्रित भएर यतातिरको पब्लिसिटी यहाँ यसो गर्नुपर्छ, यहाँ यसो गर्नुपर्छ भन्ने त्योतिर ध्यानै गएन क्या।
हो, अँ,
तर जब कार्यक्रम सकियो अनि पोडकास्ट, अब कार्यक्रम सकिसकेपछि त धेरै दिनको निन्द्रा पनि बाँकी थियो, सुतेर उठेपछि अब पोडकास्टमा यता तुलसी सरलाई पोडकास्ट हेरौँ न त भन्ने कुरा आएपछि चाहिँ अनि त्यहाँ कमेन्ट हान्यो होला सायद मैले।
हो, हो।
अब ती कुराहरूलाई पर्सनल्ली रूपमा नलिए पनि नलिदिनु होला, त्यही हो।
होइन, होइन, त्यस्तो पर्सनल भएन, मलाई आफैलाई पनि नमजा भयो नि त, हो नि। मैले त कस्तो बिर्सेँ पछि रोशन सरलाई।
होइन हजुरले पनि त्यो हो, हजुरले पनि अब व्यवस्था गरौँ भन्न खोजेको होइन, इन्टेन्सन त पक्कै होइन।
होइन नि सर, त्यस्तो त कहिले।
अनि अब त्यो पनि हो। अनि हामीले पनि त अब सर यसरी हाम्रो कार्यक्रम हुँदैछ एउटा सर्ट टाइम दिनु भन्न सक्थ्यौँ नि त, हामीले पनि त भनेनौँ, कमी कमजोरी हामीमा पनि छ।
अँ, हो। अनि यस्तो नि रहेछ फेरि हजुरहरूले कति समाजहरूलाई, कति व्यवसायिक, यहीँकै कति व्यवसायिकहरूलाई पनि पत्र सत्र काट्ने सबै ठाउँमा पुगेको रहेछ। त्यो पत्र फेरि मलाई पनि आएको, I mean मलाई गर्नैपर्छ भन्ने त थिएन, र पनि यसो ल है हाम्रो यस्तो छ, तपाईँहरूले के सक्नुहुन्छ सहयोग हुन्थ्यो भने त अभियसली नि म रोक्दै रोकिन्थिनँ नि।
हजुर हजुर हजुर
अनि त्यो बेला मेरो इन्टेन्सन चाहिँ कस्तो थियो भने सर, माल्टामा अहिले समाज अब हाम्रो त पहिलो हो नि, जापाली त जे जस्तो नि समाजमा खोलिएको पहिलो समाज हो होइन।
पहिलो समाज हो।
अनि मलाई चाहिँ कस्तो फिल हुन्थ्यो भने कता कति मैले, तपाईँले मेरो पडकास्ट कतिको फलो गर्नुहुन्छ, म चाहिँ यसको थोरै विपरीतमा छु होइन।
हजुर
हामी विदेशमा छौँ, सबभन्दा पहिला हामी नेपाली हौँ होइन, हामी नेपाली नै हुन दिनुहोस्, हामीलाई यो बोर्डर नलगाइदिनुहोस् कि त झापाली, त स्याङ्जाली, त हेम्जाली हुन्छ नि, पोखरेली, यो चाहिँ नलगाइदिनु सकभर, हामी नेपाली नै हौँ होइन। हो हाम्रो इन्टरनल कुरा आफ्नो गाउँठाउँलाई अगाडि लिएर जानु, चिनाउनु, अन्तर्राष्ट्रिय स्तरमा चिनाउनु आफ्नो ठाउँमा छ, म त्यो हिसाबले चाहिँ मैले सोच्थेँ कि होइन। अनि पछि रोशन सर अझै मसँग बढी नजिकिनु भएको होइन, त्यति बेला रोशन सर पनि एज अ गेस्टको रूपमा त्यहाँ पुग्नु भएको थियो मेरो जहाँसम्म लाग्छ होइन।
हजुर। पुग्नु भएको थियो। हजुर हजुर हजुर
मैले रोशन सरलाई पनि कराएँ, मैले हरेक मान्छेहरूलाई लिएर आउनुभन्दा पहिला, सामाजिक क्षेत्रका मान्छेहरूलाई ल्याउनुभन्दा अगाडि परामर्श गर्छु सरसँग कि सर कसो गर्दा ठिक होला, यसो गर्दा ठिक होला कि नहोला, मैले सोध्छु होइन।
हजुर हजुर
अझ एज अ मेरो पहिलो गेस्ट पनि, मेरो शुभचिन्तक पनि, साथी पनि होइन, सजिलो पनि होइन, के गर्दा ठिक होला भनेर। अनि त्यति बेला सरले पनि के भन्नु भएन फेरि, मैले पछि दिदीलाई त गराएँ गराएँ, प्लस सरलाई पनि तपाईँले किन गर्नु होइन, मेरो पनि दिमागमै भएन सर यार, अब यस्ता कुराहरू चाहिँ विचार गर्नुपर्छ है, हो यो चाहिँ हामीले गल्ती नै गरेका हौँ, मैले पनि भन्नुपर्ने बिर्सेछु, उहाँहरूले पनि भन्नुपर्ने हुन्थ्यो, बिर्सिनु भयो होला, तर उहाँहरूले बिर्सिने, हामीले चाहिँ बिर्सिनुहुन्न सर होइन।
हजुर भएन होला, हुन्छ। पछि हजुरले भन्नुभयो त मलाई, सर अब मलाई पनि त्यत्रो थाहा भएन भनेर हजुरले म्यासेज गर्नुभएको थियो।
गरेँ नि मैले।
अनि फेरि त्यति बेला पनि अब हामीले त्यति बेला के थियो भने हजुरले जुन बेला मलाई म्यासेज गर्नुभयो यत्रो कार्यक्रम भएको, अब मैले पनि ख्याल गरिनँ, हजुरहरूले पनि भन्नु भएन भनेर हजुरले म्यासेज गरिसकेपछि अब ठिकै छ, हामी अर्को कार्यक्रम ब्याक टु ब्याक गर्दैछौँ। त्यति बेला एउटा हाम्रो योजना थियो,
ओहो, पछि कुरा भएको थियो नि, मैले जब समाजको बोलाउन आँटेँ, मैले सरलाई बोलाउनु पऱ्यो भनेर मैले दिदीसँग नम्बर लिएँ।
हो भन्नुभएको थियो। अनि त्यति बेला हाम्रो एउटा ठुलै योजना अगाडि सारेको थियौँ। अब केही त्यो फेरि हाम्रो चौथो क्षेत्रीय सम्मेलन जुन यहाँ हामीले तेस्रो गरेका थियौँ, चौथो चाहिँ ठ्याक्कै अमेरिकामा भएको हुनाले जुधिदियो क्या हामीले गरेको ऊ र त्यो चाहिँ त्यति बेला उहाँहरूले डेट फिक्स गर्नुभएको थिएन।
ए ए
अनि हामीले युरोकप फेरि दोस्रो युरोकप गर्ने हामी प्लानमा थियौँ झापाली समाजद्वारा।
ए झापाली समाजद्वारा, राइट राइट।
पहिलो त हामीले गरिसकेका छौँ, अनि दोस्रो गर्ने, पहिलो एकदम सफल भएको थियो, अनि दोस्रो पनि गर्ने हिसाब किताब थियो।
हो हो।
त्यो हिसाबले अनि हामीले लगभग फर्स्ट पोस्टर आउट गरिसकेका थियौँ क्या, नमिनिस पोस्टर थिएन म
पहिलो गर्ने बेला तपाईँ माल्टा हुनुहुन्थ्यो हुनुहुन्थेन? थिएन नि है।
अनि त्यो दोस्रो गर्ने हिसाब किताबमा थियौँ। अनि मैले हजुरले भनेको बेला सर अब यतिकै आउनुभन्दा पनि केही दिनपछि हाम्रो एउटा ठुलो इभेन्ट्स आउँदैछ, केही न केही एउटा हामी गर्न आँट्दैछौँ, त्यति बेला यसो पब्लिसिटी पनि हुन्छ, हजुरले पनि ठाउँ दिए जस्तो हुन्छ, हामीले पनि आएर केही कुरा बोल्ने टपिक भन्छ, त्यति बेला आउँला नि त भनेर मैले आफै म्यासेजै गरेँ नि हजुरलाई।
केही छ हो। हो हो हो,
अनि यस्तो हो, अब कमी कमजोरी हामी त मान्छे हौँ नि त, सबै 100% हुन सक्दैन।
अभियसली,
कार्यक्रम गर्दाखेरि पनि हामीले जति नै स्फूर्त रूपमा गर्छौँ, जति नै स्वच्छ रूपमा गर्छौँ भने काहीँ न कतै केही न केही खोट लाग्छ।
अभियसली,
अनि कस्तो हुन्छ भने मेजोरिटी चाहिँ के हेर्ने हो त भन्दाखेरि हामीले कमी भन्दा पनि राम्रो चाहिँ कति गऱ्यौँ त, गर्न सक्छौँ त भन्ने एउटा कुरा हो। एउटा सानो प्रसङ्ग पनि जोड्छु ल सर।
हुन्छ नि,
हजुरले अहिले जस्तो कुरा गर्नुभयो क्षेत्रीय जुन यो क्षेत्र क्षेत्रको जिल्ला जिल्लाको समाज चाहिँ नभइदिए हुन्थ्यो भन्ने कुरा हजुर लगायत धेरै मान्छेहरूको यो पनि सोच छ।
धेरैको छ सर।
तर म चाहिँ फेरि कस्तो सोच भएको मान्छे हो भने के हुन्छ यसले भन्दाखेरि तपाईँ आज माल्टामा हेर्नुहोस् होइन, माल्टालाई पारी नजाउँ, धेरैतिर नजाउँ, माल्टाभित्रैलाई मात्रै हेर्नुहोस्। एउटा संस्था राम्रोसँग चलिराखेको संस्था छ भने कतिपय संस्थाहरू टुक्रिने कगारमा छन्। किन त भन्दाखेरि त्यहाँ संस्थाभित्रै पनि कतिपय मान्छेहरू खुट्टा तान्नेहरू हुन्छ होइन, कतिपय मान्छेहरू असन्तुष्ट हुन्छन्, कतिपय मान्छेहरूले 10जना मान्छेको संस्था बनेको छ भने 10जनाको विभिन्न 10वटा सोच हुन्छ क्या।
हो
अनि क्रिएटिभ आइडिया भएका 2-3 जना हुन्छन्, त्यो आइडिया मन पराउने 2-3 जना हुन्छन्, उनीहरूको आइडिया लाग्ने 2-3 जना। त्यो भएर कस्तो हुन्छ भने एउटै मात्रै समाज बनायौँ भने समेटिँदैन कहिले पनि। नेपाली एउटा समाज बनाऊँ हामी कहिल्यै समेटिँदैन।
हो
अनि अर्को कुरा के पनि हुन्छ भने जिल्ला जिल्लाको समाज बन्नु चाहिँ मलाई चाहिँ राम्रो लाग्छ, विशेष गरी किन त भन्दाखेरि कम्तीमा हामी हरेक जिल्लाका मान्छेहरूको एउटा वाट्सएप ग्रुप त छ नै। एक हिसाबले हेर्ने हो भने त्यो नै एउटा कमिटी पनि बन्यो नि त जिल्लाको। अनि जिल्ला जिल्लाको कमिटी बनेर एउटा मानिलिउँ न, आज हाम्रो झापाली समाजको अध्यक्ष मुक्तिपुरीजी हुनुहुन्छ होइन, झापामा कुनै पनि झापाली मान्छेहरूलाई समस्या पऱ्यो भने पहिलो पहिलो प्राथमिकता कसलाई दिनुहुन्छ त भन्दा मुक्तिपुरीलाई दिनुहुन्छ क्या। अनि मुक्तिपुरीले समन्वय गर्ने कहाँ हो त भन्दा यहाँको आधिकारिक संस्था कहाँ हो त, अथवा कानुनी परामर्श कहाँ कोबाट लिने त भन्ने कुरा मुक्तिपुरीको थ्रुबाट जान्छ नि त। अब ग्राउन्ड लेभलको एकजना मान्छे हिजो मात्रै माल्टा छिरेको छ, उसलाई समस्या पऱ्यो, कार्ड निक्लेन अथवा रिभोक गर्यो, केही भयो, एउटा समस्या पऱ्यो भने उसले त कहाँ जाने भन्ने कुरा देख्दैन।
उसले न एनआरएनका मान्छे चिन्छ न यहाँका बुद्धिजीवी समाजसेवी कोही चिन्छ भने ऊ आउनुभन्दा पहिल्यै, झापाबाट आउनुभन्दा पहिल्यै हामीले झापाली समाज यहाँ छ, केही अप्ठ्यारो पऱ्यो भने यो नम्बर हो, अध्यक्ष यो नम्बर हो भनेर कुनै पनि झापाबाट आउँदैछन् भने हामीले ऊ यहाँ आइपुग्नुभन्दा पहिला यहाँ झापाली समाज छ, केही साह्रो गाह्रो अप्ठ्यारो पऱ्यो भने यहाँ छ है त भनेर हामीले उसलाई जानकारी दिन्छौँ, हामीले बुझेसम्मका मान्छेहरू। अब कतिपय मान्छेहरू के हुन्छ त भन्दा ऊ पश्चिमको मान्छेको थ्रुबाट, हामीले चिन्दै नचिनेको जान्दै नजानेको मान्छेको थ्रुबाट आउँछन्, तिनीहरूलाई छोडेर अपवादको रूपमा छोडेर अधिकांश जति पनि झापाबाट माल्टा छिर्छन् हामीले अवगत गराएको हुन्छौँ कि यहाँ झापाली समाज छ, तिमीहरूलाई परेको अवस्थामा सम्झिनु भनेर हामीले अवगत गराइसकेका हुन्छौँ। त्यस कारणले अब हामी जस्तै झापा जस्तै मोरङले पनि गर्ला, सुनसरीले पनि गर्ला, गर्दै गर्दै हरेक जिल्लामा त्यो भइदियो भने कुनै पनि नेपालीले आएर यहाँ त्यो कष्टकर जीवन भोग्नु पर्दैन। यो एउटा राम्रो पक्ष हो। नराम्रो पक्ष कस्तो हुन्छ त भन्दाखेरि हो, डिस्क्रिमिनेसन हिसाबले हेऱ्यो भने, डिस्क्रिमिनेसनको आँखाले हेऱ्यो भने अब म झापाली हुँ मोरङकोलाई किन गर्ने, म झापाली हुँ पोखराकोलाई किन गर्ने भन्ने भयो भने चाहिँ त्यो चाहिँ नराम्रो पक्ष भयो समाजको, होइन। तर हामी झापाली समाजले कुनै पनि पीडित परुन्, अब म बाहिर मैले गरेको सहयोग बाहिर मिडियाबाजीमा गर्दिनँ, म भित्री रूपमा मिलाउन सक्छु भने मिलाउन सक्छु। If in case मैले सकिनँ भने सम्बन्धित निकाय यसले सक्छ कि उहाँको हेर्नु भनेर भन्छु। धेरै धेरै समस्याहरू आउँछन् यहाँ माल्टामा, यति समस्याको चाक छ सर। अब कतिपय कुराहरू त व्यक्तिगत हुन्छन्, हामी त्यहाँ छिर्न मिलेन होइन, तर परामर्श त दिन मिल्यो नि त, यो तरिकाले जान मिल्छ भन्ने कुराहरू अनि जानेका कुराहरू त्यो हुन्छ। पासपोर्ट क्याम्पेनमा पनि अब एनआरएनले मात्रै नसकेको बेला झापाली समाजलाई दिनु हामी गरिदिन्छौँ भनेर हामीले सपोर्ट गरिराखेका छौँ। अब दुबईमा हुँदैखेरि अब त्यो पासपोर्टको फर्महरू यो तरिकाले भर्ने, यो चाहिँ त्रुटि हुन्छ, यहाँ चाहिँ सही हुन्छ भन्ने कुराहरूको ज्ञान भएको हुनाले मैले रेम्सीसँग पनि त्यति बेला, अब त्यति बेलाको अध्यक्ष रेम्सीसँग पनि म आउँदाखेरि भर्खर भोट हुन आँटेको थियो म आउँदाखेरि, अनि पछि अब रेम्सीले जित्नु पनि भयो।
2023मा आउनुभयो भने सर।
क्याम्पेनहरू आएको बेला ल यस्तो आइडिया चाहिँ हामीसँग पनि छ, समन्वय गर्नु होला भनेपछि अब रेम्सीले पनि अब नम्बरसहितको डेटाहरू दिनुभयो, यति चाहिँ हजुरहरूले भरिदिनु भनेर हामीले भरेर दिएको। यसरी एक आपसमा समाज समाज विभाजन हुनुभन्दा पनि एकत्रित भएर परिआएको बेला त सबै एक हुन सक्छौँ नि त। जस्तो साथ दिन नसके पनि खुट्टा तान्नु भएन क्या, साथ दिन सकिन्छ, कुनै पनि समाजले गर्दै गरेको कार्यक्रमलाई साथ दिउँ, सकिँदैन भने चुप लागेर बस्थ्यौँ, तर ब्याकबाइटिङ या खुट्टा तान्ने काम चाहिँ नगरौँ, कसैले पनि नगरौँ, यो राम्रो होइन। अब हामी आफ्टर अल भोलि जाने त नेपालै हो, हाम्रो मातृभूमि त नेपालै हो नि त, यहीँ हामी जीवन व्यतीत गर्छौँ, यहीँ जिन्दगी बिताउँछौँ भने त कसैको सोच पक्कै छैन होला। राम्रो नियतले हामी काम गर्छौँ, काम गरेर उब्रिएको थोरै समय सकिन्छ भने समाजसेवामा गरौँ, सकिँदैन भने पनि चुप लागेर आफ्नो काम गरौँ, आफ्नो गृह कार्य के हो खाउँ, स्वास्थ्य खाउँ, राम्रोसँग सुतौँ, आरामदायी जीवन बिताउँ, यहाँभन्दा अरू के छ र जिन्दगी। यो चाहिँ मेरो एकदमै समाजका दुई पक्ष हुन्छन्, सबै मान्छेको दुई पक्षीय सोच हुन्छ, जिल्लागत समाजहरू किन चाहियो र भन्ने कुराहरू हुन्छ। तर जिल्लागत समय हरेक जिल्लाको एक एकवटा समाज भयो भने हरेक कुराहरूको स्फुद्ध रूपमा छिट्टो स्पिडमा काम बन्छ क्या, कुनै पनि समस्यामा परेका मान्छेहरूको काम बन्छ। अर्को कुरो, भर्खरै दिवंगत हुनुभएका उहाँको आत्माको चिर आत्मा शान्तिको कामना पनि गरौँ होइन। दिवंगत हुनुभएको एक्सिडेन्टमा परेर हाम्रो खिमबहादुर पुनजीको पनि त अब समाजगत हिसाबले हेरौँ न, हरेक समाजले रकम सङ्कलन गरेर परिवारप्रति केही न केही राहत त दिनुभयो। हाम्रै झापाली समाजले पनि हामीले 900,000 जति कति उठाएर उहाँहरूको परिवारमा गयो भने हरेक समाजले त्यही तरिकाले दिनुभयो, कसैले धेर कसैले थोर, त्यो आफ्नो ठाउँमा छ होइन। सहयोग त भयो नि त समाज भएअनुसार। अब त्यही कुरा जुन जुन जिल्लाको उहाँ हुनुहुन्थ्यो त्यही जिल्लाको साथीभाइहरूको समाज छ भने सबभन्दा पहिला समन्वय उहाँहरूले गर्न सजिलो हुन्छ क्या, सहज हुन्छ क्या, यो एउटा स्पिड वे बन्दो रहेछ क्या। अनि त्यस कारणले म चाहिँ समाज बन्नुपर्छ भन्ने पक्षमा हो होइन, जिल्लागत समाजहरू बन्नुपर्छ भन्ने पक्षमा हो।
हो हो।
समाज धेर भएर केही पनि हुँदैन, तर समाजले सेवा चाहिँ प्रदान गर्नु पर्यो।
ठिक सर, सरको कुरा मलाई एकदमै खास आज यतातिर भन्दा पनि हामीले त फोकस गर्नुपर्ने रचना रिमाल नै हुनुहुन्छ खासमा होइन।
हजुर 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 हजुर।
भन्दै गर्दा पनि हामी दाजुभाइ बसेको नि लामो समयपछि सर होइन, पर्सनल पनि हामी यति बसेको थिएन।
थिएन थिएन।
सरको कुरा एकदमै ठिक हो सर। भन्नु भने दुई पक्ष हुन्छ, नेगेटिभ पोजिटिभ हरेक कुरा हुन्छन्। त्यस्तो भन्दै गर्दाखेरि तपाईँले भनेअनुसार जिल्लागत हिसाबले समाजहरू बन्दा फाइदा पनि आफ्नो ठाउँमा छ, नोक्सान पनि आफ्नो ठाउँमा छ होइन।
हजुर, आफ्नो आउँछ। हजुर
जब कुनै पनि कुरा अगाडि आउँछ भने हामीले त्यसलाई चाहिँ स्वीकार गर्नुपर्छ, त्यसको पोजिटिभ पक्ष पनि नेगेटिभ पक्ष पनि होइन।
हजुर हजुर हजुर।
मेरो भनाइ चाहिँ यति मात्र हो, खोल्नै नहुने गर्नै नहुने भन्ने त होइन म होइन। मेरो एउटै मात्र धारणा, हामी चाहिँ अब जस्तो तपाईँले भन्नुभयो नि त, झापाबाट आएको होस् अथवा पश्चिमबाट जहाँबाट आएको मान्छेलाई चाहिँ हामी झापाली समाज यहाँ छ, तिमीलाई केही असुविधा अथवा कुनै पनि प्रब्लम पऱ्यो भने हामीलाई भन्नु भन्ने कुराहरू तपाईँलाई आउँछ त्यो कुरा, अनि तपाईँले सम्बन्धित निकायमा सम्म पुऱ्याउने तपाईँले त्यति उ गर्नुहुन्छ।
सम्बन्धित निकायमा पुर्याउन सकिन्छ।
त्यो के का आधारमा गर्नुहुन्छ? सोसल मिडियाको आधारबाट गर्नुहुन्छ हो, कति तपाईँले चिनेको माध्यमबाट आउला त्यताबाट गर्नुहुन्छ।
हजुर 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 हजुर
तर अहिलेको जमानामा टेक्नोलोजी यहाँसम्म पुगिसकेको छ कि माल्टामा के भइरहेछ गतिविधि भनेर नेपालबाट माल्टा आउन चाहने मान्छे र यो सोसल मिडियामा अलिकति एक्टिभ मान्छेलाई हामीलाई भन्दा बेसी कुरा उता थाहा हुन्छ हो।
हजुर हजुर।
बरु हामीलाई यहाँ थाहा हुँदैन, हामीले न्युज त्यति फलो गरिँदैन, कहाँ के भइरहेछ, मल्टिजको निधन भयो कि इटालियनको एक्सिडेन्ट भयो कि हरेक कुरा उनीहरूलाई थाहा हुन्छ, हामीलाई थाहा हुन्न। हामीलाई यति मात्र थाहा हुन्छ कि नेपालीलाई के भयो भन्ने कुरा छिटो हामी यहाँ भएको भएर थाहा हुन्छ।
हो
तर उनीहरू उता त्यति एक्टिभ छन् अहिले माल्टा कहाँ हो, अब तपाईँ हामी आउँदा भनौँ न, म आउने बेलामा बोजिबा कहाँ हो यो हुन्छ नि, यसो हेरेको त्यो म्यापमै हराउँथ्यो, अनि खोज्न पनि त्यति साह्रो ऊ हुन्थेन।
हो हो।
नेपालीहरू पनि के अरे नेप्लिज इन माल्टा भनेर हान्दा पनि केही पनि आउँथेन होइन।
हजुर हजुर। हो,
सोसियल मिडियामा टिकटक भन्ने कुरा छँदै थिएन त्यो बेला, अनि फेसबुकतिर हान्यो भने के हो के हो माल्टाको ए के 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 आउँथ्यो, तर नेपालीको केही पनि नाम निशान केही थिएन।
थिएन। हो,
अब त्यति बेला जुनसुकै समाज भए पनि मलाई केही असर परेन, हुँदा पनि असर परेन, नहुँदा पनि असर परेन, सर्भाइभ भयो, यहाँसम्म आइयो। अब भन्दै गर्दा कोही आउने बित्तिकै असर परेर त्यो मान्छे झापाको थियो र झापाली समाजलाई कन्ट्याक्ट गर्न सक्ने उसँग खुबी हुन्छ भने अभियसली त्यो मान्छेसँग एनआरएनलाई सम्पर्क गर्न सक्ने खुबी पनि हुन्छ होइन, रेम सरलाई पर्सनल्ली सम्पर्क गर्ने खुबी पनि हुन्छ।
हुन्छ।
ऊ आउन नपाइकन वहीँ नेपालबाट अरू नेपालीलाई हुन्छ नि, जस्तो मैले देखेको छु कि अब न कहाँको के भन्नु परेन, उहाँले यहाँ आउनुभन्दा अगाडि मलाई सम्पर्क गरेर म चाहिँ फलानु ठाउँमा छु, अहिले दुबईमा छु, म माल्टाको फलानु दिन मेरो फ्लाइट छ, अहिलेसम्म म त्यहाँ आएर कहाँ बस्ने कुरा मैले टुङ्गै पाएको छैन। पहिला चाहिँ अब एजेन्टहरूले त्यो एउटा कन्ट्र्याक्ट पठाइदिनु भयो, भिजा सिजा लगाइहाल्यो, तर आएर कहाँ बस्ने मलाई थाहा छैन सर, केही सहयोग गर्नु न होइन, खोजेर कि त्यही ऊ नेप्लिज इन माल्टामा हान्नुभयो, अब के आयो कताबाट भरतपुर आयो
हो। माल्टामा के चलिराखेको छ भन्ने कुराहरू हेर्नुहुन्छ अहिले।
अँ हेर्नुहुन्छ, त्यही पड्कास सड्कास देख्नु भएछ, तल वाट्सएप नम्बर पाउनुभयो।
त्यो भनेको ती मान्छे भनेको स्मार्ट मान्छे भए होइन।
नन स्मार्टले त झापाली समाजलाई पनि कन्ट्याक्ट गर्न गाह्रो भयो नि सर।
होइन, मैले भन्न खोजेको के त भन्दाखेरि स्मार्ट मान्छेहरूलाई चाहिँ समाज चाहिँदैन अझ पनि।
ओ एक्ज्याक्टली। ल अब म तपाईँको पोइन्टलाई ट्याक्क समात्छु है, तपाईँलाई चाहिन्छ भन्नुहुन्छ, समाज चाहिन्छ भन्नुहुन्छ। मेरो नितान्त सर सायद तपाईँको पनि त्यही नै मन हो होइन। कोही पनि मोल्टिजले अथवा कोही पनि फरेनरले चाहिँ त कहाँबाट हो भन्दाखेरि झापाबाट हो पक्कै पनि तपाईँले भन्नुहुन्न, भनिँदैन सर होइन।
भनिँदैन, नेपालबाटै भनिन्छ।
यो एकदमै ट्रु हो।
दिनमा 10वटा क्वेसन त मलाई आउँछ नि।
अभियसली नि तपाईँ हामी झन् ड्राइभर वेयर फ्रम ब्रदर भन्दै आउँछन्, कहिले तपाईँलाई बङ्गाली भन्लान्, कहिले पाकिस्तानी भन्लान्, हुन्छ नि हाम्रो फेस मिल्ने भएर।
हजुर हजुर, हो हो।
तर पनि म नेपालबाट हो भन्दा वाह नेपाल माउन्ट एभरेस्ट हुन्छ नि, बुद्ध सुरुमै आउने कुरा हुन्।
सुरुमै आउँछ त्यो चाहिँ।
तर झापा भनेर कसैले पनि भन्दैनन्, पोखरा भनेर बरु रियलै भन्छन्।
गर्व लाग्छ त्यसमा। भन्दैन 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 भन्दैन।
म पोखराको भन्दाखेरि अँ पोखरा फेवा ताल होइन उता जालान् बरु।
त्यो त नेपाल पछिको सेकेन्ड्री कुरा हो। नेपाल कहाँ हो यदि उसले जानेको छ केही कुराहरू भने सेकेन्ड्री कुरामा नेपाल पछि कहाँ हो त भन्ने आउँछ।
एक्ज्याक्टली हो। अब सबभन्दा पहिला नेपालको भन्ने ती काठमाडौँ भन्छ मान्छेले होइन, पोखरा भन्दा अँ पोखरा भन्ने होला, झापा भन्ने दूर दूर होला होइन, बुझेका हुन्छन्।
क्यापिटल सिटी हो भन्ने बुझेका हुन्छन् अधिकांशले।
मेरो भनाइ यति मात्र हो कि विदेशमा छौँ होइन। म तपाईँलाई एउटा उदाहरण के दिन्छु भने एनआरएनए सुरु हुँदै गर्दाखेरि हाम्रो साइनो हुन्छ नि बोल्ने चलन, मैले तपाईँलाई अब अहिले पो हामी सर सर भनेर बोलिन्छ, नत्र भने कहिले मामा भान्जा भनिन्थ्यो, कहिले सम्धि भनिन्थ्यो हामी होइन।
हजुर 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 हो हो हो।
यो एकदम चल्ने हो नि त हाम्रो साथीभाइमा, हो सम्धि के छ भनेर यति राम्रो बोली वचन मामा भान्जा भनेर बोल्नुहुन्थ्यो दुईजना साथीहरू। उहाँहरू खासमा पछि गएर थाहा भयो जब हाम्रो एनआरएनए सङ्गठन गठन भयो। 19सम्म नि त्यो कुरा थाहा थिएन। जुन बेला 23मा त्यो अब दुई पक्ष भयो नि, अब भोट हाल्ने भन्ने कुरो भयो नि, मामा भन्नु मामा भन्ने एबिसिडी नाम गर्नुभएको हुनुहुँदो रहेछ काङ्ग्रेसको नेपालमा।
हजुर।
त्योभन्दा पहिला कति हामी बसियो खाइयो होइन, ती कुरा हुन्थे पनि त्यो कसैले माइन्डमै लिँदै लिएन कि सर। जब त्यो कुराको महत्त्व आयो नि, अब आस्था भन्ने त्यस्तो हुँदो रहेछ कि सर, त्यो मान्छेको झुकाव हुन्छ नि यो राजनीतिप्रति। भान्जा भन्ने हुनुहुँदो रहेछ एमालेपट्टि, हेर्नुहोस् है। अब के भयो त्यहाँनिर, मामा भन्ने उताबाट उठ्नुभयो, भान्जा भन्ने त उठ्नु भएन, तर यो भान्जा भन्नेले मामा भन्नेले भोटै हाल्नु भएन, लज्जा। चिन्दै नचिनेको भुवनको पुरै प्यानललाई हालिदिनु भयो ट्याक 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 हाम्रै अगाडि।
त्यस्तो त्यस्तो भए। हजुर
तर ऊ त्यति सँगै चेयर्स गरेर खाने साथीलाई उसले चाहिँ भोट हाल्नु भएन, कारण एउटै थियो, त्यो एमाले काङ्ग्रेस होइन।
हजुर।
अब त्यस्तै हुँदै गर्दाखेरि त्यो त अब कति नराम्रो कुरा हो नि त सर होइन।
नराम्रो है।
कति समय त बोलचाल नि भएन राम्रो, बुझ्नु भएन? त्यो बेला त मान्छेको हानाहान हुने यहाँ त्यस्तोसम्म कन्डिसन पुऱ्यायो है।
त्यस्तै हुन्छ सर। यो कम्युनिटी जब त्यति बेला अलिकति भर्खर भर्खर नेपालीहरू तीव्र गतिमा भित्रिन थाल्ने अवस्था थियो होइन, धेरै नेपालीहरू थिएनन्।
थिएनन् हो।
एउटा घरमा पनि त जेठा छोराले बिहे गरुन्जेलसम्म घर सबै कुराहरू जेठी बुहारीबाट सञ्चालित भइराखेको हुन्छ, सबै कुराहरू मिलिराखेको हुन्छ।
ट्रु।
दुई भाइ छन् र दुईवटा बुहारीहरू भयो भने जेठो छोरा पक्कै अभियसली निस्किन्छ होइन। केही न केही मत मिल्दैन।
हो
एउटै घरको त कुरो त्यस्तो हुन्छ भने यहाँ त एउटा समस्त देशलाई समेटेर एउटै समाजले समेटेर लान पक्कै पनि मिल्दैन।
हो।
केही न केही कुरामा बाँझिन्छन्, मन बाँझिन्छ। त्यो भएर समाज बनुन् तर पारदर्शी तरिकाले होस्, समाजै समाज सेवाकै लागि होस्,
होइन सर, अब प्लिज म तपाईँलाई रिक्वेस्ट गर्छु एज अ भाइ, तपाईँले जे सोच्नुहुन्छ समाज अब यहाँभन्दा नबढुन्, नबनुन् सर।
नबढ्नु
किन भन्नु न, अब म भन्छु त्यसको चाहिँ तपाईँको कुरा मैले अति नै राम्रोसँग बुझेको छु, सायद कतिले बुझ्नु भएको छ। हामी माल्टामा जति पनि मान्छे छौँ नेपालीहरू, एनआरएनएप्रति चासो देखाउने मान्छे, समाजप्रति चासो देखाउने मान्छे हामी गनेर 10% होला सर, टु बी फ्याक्ट भनौँ होइन, 10% होला कि तपाईँ जस्तो सोसल वर्करमा अलिक एक्टिभ हुने, सामाजिक क्षेत्रमा अलिकति एक्टिभ हुने, जस्तो अघि भन्नुभयो नि, यो मनले नदिँदो रहेछ सर, उताबाट लगाएको बानी माल्टा आउँदा चटक चुटुक्क छोड्छु भनेको, तर यहाँ आउँदा परो परो।
होला।
तर अहिले आएका जुन नयाँ जेनेरेसन हुनुहुन्छ उहाँहरूलाई एनआरएनए भनेको के हो त्यो पनि मतलब छैन, समाज भनेको के हो त्यो पनि छैन। अब कति मान्छेहरूलाई अब झापाली समाजमै पनि उहाँहरू झापाकै हुनुहुन्छ, तर ए झापाली समाज भन्ने पनि हुनुहुन्छ।
हुन्छन्, अभियसली हुन्छन्।
तपाईँ हाम्रै माझमा छौँ होइन सर। अब हामी कास्कीको हुँदा अस्ति कास्कीको समाजहरू खोल्यो, हामीलाई मतलबै छैन सर होइन। हो बोलाउनु भयो, आफ्नो ऊ भएपछि यसो गइयो पनि हेरियो, त्यहाँ सबै कुरा सुन्दाखेरि सबैले पद चाहिएर हुन्छ नि खादामाला लाउने एउटा धोको, मेरो विचारमा है, त्यो नहुन नि सक्छ बिचरा होइन, जस्तो अब समाज सेवै गर्छु भनेर नि आउनु भएको हुनसक्छ।
हजुर हजुर
तर धेरैको जति पनि समाजहरू खुले बिचमा, not only समाज, हजुरको के अरे यो छ नि जस्तो नेपाली समाज भनेर एउटा खुल्यो, अनि सोसाइटी भनेर के हाम्रो च्यारिटी सोसाइटी भनेर अर्को खुल्यो हुन्छ नि।
हजुर।
अब व्यावसायिक रूपमा खोल्ने अर्गनाइजर त भइहाल्यो, छुट्टै भइहाल्यो होइन,
व्यावसायिक रूपमा खोल्ने त उहाँहरूको व्यवसाय हो, त्यो अलग कुरा भइहाल्यो, त्यसलाई अब समाजमा नजोडौँ।
व्यवसाय भयो, घाटा नाफाको त्यसलाई त्यो नजाउँ। तर हाम्रो च्यारिटी जुन हाम्रो सरहरूले चलाउनु भएको एकचोटि हाम्रो ऊ पनि गर्नुभयो नि भव्य रूपमा, त्यो नेपाल डे नै मनाइयो सायद, त्यो 2023 भन्दा पहिलाको न्यु इयर मनाइएको थियो, तपाईँ आउनुभन्दा पहिल्यै होला सायद होइन, बेलेटामा क्या एक्ज्याक्टली हो।
हाम्रो हजुर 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 हाम्रो प्रकाश भण्डारीजीहरूले खोल्नुभएको, उदयजीहरूले खोल्नुभएको।
अनि पछि गएर त्यो अब कहाँ छ के छ खोइ 2 वर्ष 3 वर्ष अर्को नेपाल डे त अर्को वर्ष नै आयो होइन। भनेको पहिलोचोटि चाहिँ गर्नुभयो, उहाँहरूको के स्वार्थ थियो मेरो विचारमा है सर, तपाईँले त्यसलाई सच्याउन सक्नुभयो।
होइन ठिक छ।
दोस्रो वर्ष गर्नु भएन, त्यति बेला न्यु इयरै आएन र भन्ने मेरो तर्क क्या, बुझ्नुभयो नि। अब के थियो उहाँहरू नै जान्नु होला होइन। त्यस्तो हुँदै गर्दाखेरि अनि नमजा चाहिँ लाग्ने कि भनेको स्वार्थको लागि चाहिँ नखोलियो नि।
त्यही स्वार्थको लागि चाहिँ राम्रो होइन होइन, स्वार्थमा बाँच्यो भने त अब हाम्रो चाहिँ अब हजुरलाई अवगतै छ, 2020 साल 2020मा स्थापना भएको हाम्रो शर्मिला दिदीहरू, स्यान्डी उत्तम गिरीहरू, मुक्ति गिरीहरू, कृष्ण गिरीहरू भएर लोकराजहरू, हाम्रो मनोज बस्नेतहरू सबैजनाको एकदमै ठुलो योगदान छ यो समाज निर्माण गर्नमा।
होइन, पछि थाहा भयो। मैले भन्ने त सर पहिलो माल्टाको पहिलो नै झापाली हो।
माल्टाकै पहिलो समाज हो आजसम्म। अब राम्रै तरिकाले चलिरहेको छ।
ठुलो
नराम्रो झापाली समाजले यो नराम्रो गर भन्ने कुरा त आजसम्म कहीँ केही पनि आए जस्तो लाग्दैन।
छैन छैन छैन।
फेरि हाम्रो इच एन्ड एभ्री 2 इयर्समा महाधिवेशन भएर कार्य समिति चेन्ज भइराखेकै छ। अनि हामीले जति बेला महाधिवेशन हुन्छ त्यति बेला प्रतिवेदन हामीले टक्कसँग स्क्रिनमै देखाइदिइरहेछौँ।
हो
अहिलेसम्म झापाली समाजले के गरो, कति गरो, अब आउने योजनाहरू के के हुन् भनेर हामीले स्क्रिन बनाएरै देखाइदिइरहेछौँ।
हो हो।
अनि म आइसकेपछि पनि म आउनुभन्दा पहिला पनि झापाली समाजको हवाई नै थियो होइन, अझै पनि राम्रै चलिराखेको छ। विभिन्न समाजहरू त्यसबिचमा खडा भए एक हिसाबले राम्रो लाग्छ। सबैले आफ्नो संस्कृति, आफ्नो संस्कारहरू पालना गरेका छन्, खुसी लाग्छ। कतिपय समाजहरूले
ल भन्नु न सर, मैले तपाईँको कुरा काटेँ सर होइन। जस्तो सुरुवात भइसकेपछि अब सायद तपाईँले अस्ति भन्नुभयो मलाई छन् सबै लिस्ट नै छ मसँग सर भन्नुभएको थियो होइन, चाहिएको खण्डमा म उपलब्ध गराउँछु भन्नुहुन्छ।
के छ। हजुर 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 हजुर।
लगभग 50-60 वटाको लिस्ट होला सायद।
त्यति बेला हामीले जति बेला कुरा गऱ्यौँ त्योभन्दा दुई चारवटा समाज अझै थपिसके फेरि।
थपिसकेँ है। तर याद गर्नुभएको सर, मैले थाहा पाएको त्यसपछि फेरि 2-4 वटा संस्था कहाँ गयो गयो त्यो पनि थाहा छैन नि फेरि।
होइन, त्यसो त संस्था कतिपय संस्थाहरू त नामको लागि खोलेर त्यतिकै हराएका संस्थाहरू पनि धेरै छन्, धेरै छन्।
एकचोटि कार्य समिति बनायो, अर्कोचोटि कहाँ गयो कहाँ गयो छन् नि त होइन। तर अब एकचोटि बनिसकेपछि हामीले लिस्टमा त राख्नु पऱ्यो, तर अहिले तिनीहरू कहाँ छन्, मान्छे नै उस्तो पऱ्यो, यहाँ छन् कि छैनन् भन्नेसम्म नि होइन सर।
त्यो पनि छ।
हो, त्यो भएको हुँदाखेरि चाहिँ त्यो केही स्वार्थ थियो र खोल्नुभयो, शर्त पुरा भयो, अब त्यो कहाँ गयो कहाँ गयो।
यस्तो हुन्छ सर, समाज खोल्ने बेलामा चाहिँ केही न केही न केही गरौँ भनेरै खोलेको हुन्छन् होला जस्तो लाग्छ मलाई चाहिँ होइन, स्वच्छ छविले। तर बिस्तारै मान्छेहरू इनएक्टिभ हुँदै जान्छन् समाजमा।
हो
अब कार्य व्यस्तता मुख्य त हामी यहाँ काम गर्नै आएको नि त, सबभन्दा मेन त
एक्ज्याक्टली हो, यही हो मेरो नि भनाइ, यही नै हो सर।
काम गर्नै आएको।
हो
कामलाई प्रायोरिटी दिँदा दिँदै समाजमा टाइम दिन पनि नसक्ने हुन्छन् कतिपयहरूको, र इन्ट्रेस्ट हराउँदै जान सक्छ।
अभियसली
त्यही हो मेन चाहिँ त्यो भएर समाजहरू लोप हुँदै जान्छन्।
हो हो
अनि त्यो एउटा भयो। अर्को कुरा, समाजलाई जगेर्ना राख्नको लागि नेतृत्वकर्ताहरू चाहिँ एकदम एक्टिभ हुनुपर्छ।
हो
परेको खण्डमा, चाहिएको खण्डमा उनीहरू हाजिर हुन सक्नुपर्छ।
हो
त्यति भइदिएन यदि भने चाहिँ अनि अब झकझक्याउँदै गर्ने, अब समाजको पछाडि बसेर सहयोग गर्छु भन्ने मान्छेहरू, व्यक्तिहरू पनि त हुनुहुन्छ नि, उहाँहरूलाई झकझकाइराख्ने एउटा खुबी चाहिँ हुनुपर्छ नेतृत्वकर्तामा।
सक्यो। हो
त्यो भयो भने चाहिँ समाज सधैँ एक्टिभ रहन्छ, नत्र भने त हामीले बालेको दियो पनि त तेल थपिरह्यौँ भने नै बल्ने हो।
ट्रु।
तेल सकेपछि त त्यो त सक्यो। तेलले जबसम्म, तेल भनेको चाहिँ हाम्रो समाजमा पछाडि ब्याक सपोर्ट, ब्याकबोनहरू हुन् क्या, त्यो ब्याकबोनहरू सकिन दिएन बल्ने आगोले नेतृत्वकर्ताले भने चाहिँ समाज सधैँ रहिरहन्छ, होइन भने चाहिँ अब तेल सकेपछि सक्यो।
हो हो होइन नि सर, तेल भनेको चाहिँ हाम्रो समाजको अगाडि इनफ्रन्टमा बसेर काम गर्ने कार्य समिति हो होइन।
हजुर, भनौँ न उज्यालो।
अनि जुन हामी पछि बसेकाले चाहिँ बल्ल त्यसमा थप्ने हो, त्यहाँ कोही इनएक्टिभ हुँदाखेरि भन्ने गचगचाउने, तेल थप्ने, त्यो जुन पछाडिका त पछि भइहाल्यौँ नि हामी, किनभने हामी त अगाडि जान अथवा टाइम दिन सकिन्न भनेर त पछि बस्ने हो नि होइन।
हजुर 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 हजुर, त्यति चाहिँ हुनुपर्छ, त्यो भइदियो भने चाहिँ। हजुर
जस्तो अब तपाईँ भोलि अब हाम्रो मुक्ति सर अहिले अध्यक्ष हुनुहुन्छ, सरले कुनै पनि बेला टाइम दिन सक्नुभयो भने तपाईँ महासचिव भएपछि तपाईँले त औँला उठाउनुहुन्छ, भोलि सल्लाहकार भइसकेपछि औँला उठाउने मान्छे हुन्छन्, साधारण सदस्यले औँला उठाउँछन् होइन।
हजुर हजुर। हाम्रो चाहिँ यस्तो छ सर, अन्तर्राष्ट्रिय झाँक्री समाज अन्तर्राष्ट्रिय रूपमा भएको हुनाले केन्द्रबाटै विधान बनेको हुन्छ। विधान अनुरूप अब अध्यक्षले नसकेको खण्डमा अध्यक्ष अथवा छुट्टी गएको छ अरे, त्यति बेला पदभार कसले गर्ने त भन्दा सोध त कसमा जान्छ। अब अध्यक्ष पनि छैन, वरिष्ठ उपाध्यक्ष पनि छैन भने सोध त कसमा जान्छ भन्ने कुरा विधान हुन्छ।
उपाध्यक्षमा छ छ सर, त्यो ठिक छ, त्यो हो सर। अब मात्र यति मेरो एउटा रिक्वेस्ट कि
चाहना भनौँ न, चाहना सबको चाहना हो, भइदिए त एउटै मात्रै भइदिए राम्रो, सबको चाहना हो,
मेरो एउटा चाहना, तपाईँले जुन भइदियो हुन्थ्यो सर होइन, एनआरएनए छ हाम्रो लागि, अहिले दाजुभाइहरूले एनआरएनए टुक्राहरू दुईवटा बनाइदिनु भएको छ होइन।
भइदिए आफ्नो।
अब यही विषयमा पनि हेरौँ न, समाज भइसकेपछि ए फलाना संस्थाहरू चाहिँ मेरो सपोर्टमा हुनुहुन्छ भनेर उता साथीहरू बलियो भन्ने देख्ने, यतापट्टि मेरो समाज मेरो साथमा यतिवटा समाज हुनुहुन्छ भन्ने होइन। तर त्यो कुनै पनि यदि त्यस्तो कुनै पनि हुन्थेन भने आज हाम्रो एनआरएनए पनि एउटै हुन्थ्यो होइन, हामी सबै एक नै हुन्थ्यौँ। अब तपाईँलाई मैले परिचय गराउँदाखेरि भर्खरै पनि भन्नुभयो म झापाली समाजको महासचिव होइन, म नितान्त नेपाली हुँ भन्दाखेरि नि एउटा रमाइलो छुट्टै हुन्थ्यो त्यहाँनिर होइन।
हजुर हजुर हजुर, हो नि,
एनिवे यो कुराहरू चाहिँ विस्तृतमा बरु बसेर गरौँला सर, एउटा राम्रो एपिसोड बन्छ सर यसमा होइन।
हजुर हजुर हो, हजुर हजुर,
दुई चारजना अरू संस्थाको अध्यक्ष नि राखेर यहाँनिर होइन, बकाइदा उसै गर्ने डिबेटै गर्ने नि बरु होइन, किन चाहिन्छ किन चाहिँदैन, भएर चाहिँ के के हामीलाई नराम्रो काम भएको छ, भएर के के फाइदा भएको छ हेरौँ, राम्रो काम रहेछ भने चाहिन्छ भनेर सपोर्ट गरौँला, तर त्यसले नराम्रो काम गरेको मैले धेरै औँलाउन सकेँ भने त बन्द पनि गर्नु पऱ्यो नि सर, राम्रो कुरा हुन्छ सर होइन।
राखेर हो होला, डिबेटै गर्ने, हेल्दी डिबेट गर्दाखेरि राम्रो कुरा हो।
एनिवे हामी फेरि फर्किन चाहन्छौँ रचना रिमालकै कार्यक्रमलाई लिएर। उहाँहरूको अहिले जस्तो तपाईँहरूले प्रोग्राम अर्गनाइज गर्नुभएको छ, अर्फिन थिएटर भइहाल्यो, 5 तारिक 6 बजेबाट सुरु भएर 11 बजे चाहिँ हाम्रो अर्फिन थिएटर बन्दै हुन्छ।
हजुर, 5 तारिक 6 बजेबाट अर्फिन थिएटर जिरामा।
फ्राइडेको दिन परेको छ, राम्रो दिन हो।
हजुर
स्याटरडे सबैको प्रायः छुट्टी नै हुन्छ, फ्राइडे पनि अफिसियल्ली कामहरू सकिसकेको हुन्छ, कोही कोहीलाई थोरै असुविधा पर्ला, अब त्यसको लागि हामी क्षमा चाहन्छौँ भन्छौँ होइन।
हजुर, सकिसकेको हुन्छ। हजुर हजुर, एकदमै
भन्दै गर्दा सर उहाँ झापाली भएको भएर झापाली समाजमा थोरै भएको हो झुकाव हो कि
एक्ज्याक्टली त्यो चाहिँ होइन, झापाली समाजलाई नै झुकाव भएको चाहिँ त्यो पनि होइन, त्यो पनि होइन सायद।
कि सरको भान्जी चाहिँ भएको भएर चाहिँ
अब
हो? किनभने कस्तो भएको थियो नि सर, म थोरै तपाईँलाई जोडिएँ। अब एज अ अर्गनाइजर हामी पनि दुई तिनवटा प्रोग्रामहरू हामीले नि गऱ्यौँ, अनि म पनि अब अहिले हरेक उसमा जोडिन्छु नि सर, अब जस्तो तपाईँसँग जोडिएपछि कुराहरू थाहा हुँदै जान्छ।
हजुर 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 हजुर, हो हो
अस्ति अब नेपातीकोसँग जोडिँदा दुई चारवटा कुरा थाहा भयो, हिजो एभरेस्टसँग जोडिँदा चार पाँचवटा कुरा बढी थाहा भयो।
हो हो,
कुरा दुई तिन ठाउँमा पहिला आयो, किनभने झापाली समाजले यस्ता यस्तै प्रोग्राम त खासै गर्ने होइन नि त, किन तपाईँहरूको त आफ्नै स्ट्यान्डर्ड छ, अर्गनाइजर भन्दा पनि समाजलाई नै हेर्ने, माल्टामा भएका समाजलाई नै उसो गर्ने।
हजुर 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 हजुर
अब यो हिसाबले रचना रिमालको गर्ने बेलामा दुई तिन ठाउँबाट अन्तबाट पनि यस्तो आछ, यस्तो गर्दा कस्तो होला भनेर सरसल्लाह लिने साथीभाइहरू हुनुहुन्थ्यो। हुँदाहुँदै टक्क ए ल पछि झापाली समाजले चाहिँ गर्ने हुनुभएछ है भनेर हामीले सुन्न पाइयो होइन।
हजुर हजुर। त्यो चाहिँ भएको कस्तो भने झापाली समाजले अन्तर्राष्ट्रिय क्षेत्रीय जुन सम्मेलन यहाँ गरायो, तेस्रो क्षेत्रीय सम्मेलन गराइसकेपछि चाहिँ हामीले हाम्रो फोकस युरोकपतिर गएको थियो, तर कारणवश त्यो पनि जुधिदियो। अनि हामीले युरोकपलाई अलिक पछाडि सार्ने निर्णय गऱ्यौँ।
अनि अलिक पछाडि सार्दै गएपछि हामीले कुनै न कुनै कलाकार भित्र्याउने भनेर प्रयासरतमै थियौँ। अब हामीले सोच्नु र ठ्याक्क रचना रिमालजीको पनि यता युरोप भ्रमण हुनुले एकदमै मेल खाइदियो।
पानी
अनि त्यस कारणले थोरै अलिकति ल भयो सर, thank you, thank you.
पानी चाहिँ पिउनुपर्छ सर।
अनि ठ्याक्कै त्यो भइदियो। अनि हामीले रचना रिमालजीलाई युरोप टुरको लागि बोलाउने अर्गनाइजरहरूसँग कुरा गऱ्यौँ। अनि हामी पनि केही समयदेखि केही न केही कार्यक्रम गर्ने सोचमा छौँ र रचना रिमालजी पनि आउँदै हुनुहुँदो रहेछ, हामी पनि गर्छौँ भन्ने कुरा गरेपछि कस्तो भइदियो संयोग भनेदेखि अर्गनाइजर र हाम्रो राम्रै सम्बन्ध।
ए हो।
अनि ल नि त तपाईँहरू गर्नुहुन्छ भने डन गरिदिन्छु म भन्ने कुरा भयो।
हामीले सम्झिन मिल्यो नि सर, चौतारी अथवा कुन हुनुहुन्छ उहाँलाई मेन युरोप भ्रमण गराउने?
हाम्रो फिनल्यान्डबाट के महिना एक्ज्याक्टली नाम चाहिँ मलाई ठ्याक्कै आएन, सरी।
ल है, यस्तो चाहिँ हुनु भएन है सर। मलाई जहाँसम्म लाग्छ
होइन, हाम्रो अंश बस्नेतजीले हेर्दै हुनुहुन्छ यो क्षेत्र चाहिँ पुरै, हाम्रो आफ्नो आफ्नो कार्यविभाजन हुन्छ नि त।
ए अँ हो,
अनि उहाँलाई संयोजक गराएर उहाँले हेर्दै हुनुहुन्छ सम्पूर्ण जिम्मेवारी चाहिँ।
पोस्टरमा राख्नु भएको छैन हाम्रो मेन अर्गनाइजरको नाम?
होइन, राखेको छैन।
ए
मेन अर्गनाइजर भन्दा पनि यस्तो हुन्छ, अब अर्गनाइजर आफ्नो आफ्नो देश देशको अर्गनाइजरै अर्गनाइजर हुन्छ कि उहाँबाट कसले ल्यायो भन्नेसँग ऊ हुँदैन क्या।
जुन युरोप टुरलाई भिजा लगाएर हुन्छ नि सर, किन नहुने, त्यति त उहाँहरूलाई क्रेडिट दिनु पऱ्यो नि।
अनि क्रेडिट त दिनुपर्ने त हो, तर
हो खासमा अनफर्चुनेटली सरलाई चाहिँ थाहा भएन।
त्यो हुँदैन।
एनिवे होइन, मलाई चौतारी इभेन्ट्स हो कि फिनल्यान्डको चौतारी हो कि
मैले नाम चाहिँ भुलेँ, अन्सीलाई थाहा छ होला त्यो सायद, सरी, त्यो चाहिँ मिलाएर राख्नु होला।
यसलाई चाहिँ हामी सच्याएर पोस्टरमा चाहिँ राख्नेछौँ होइन। क्षमा हुन्छ नि, कहिले कहिले सधैँ सबै कुराहरू याद नै हुँदैन।
अनि त्यही भयो, फर्स्ट एटेम्पमै हाम्रो कुरा, फर्स्ट टाइममै अब हामी गर्दैछौँ नि त भनेपछि लु गरौँ न त भन्ने भयो। अर्को कुरा हाम्रो के पनि भयो भने प्रमोद खरेललाई जति बेला माल्टा भित्र्याउनु भयो तमु समाजले, तामाङ समाज, तमु समाजले भित्र्याउनु भयो, राम्रो कार्यक्रम पनि भयो।
तमासा हो, भयो नि, हो नि,
अनि हामीले मिट एन्ड ग्रिट कार्यक्रम, अब झापाली कलाकार भएको हुनाले मिट एन्ड ग्रिट कार्यक्रम गरेका थियौँ। अनि त्यति बेला झापाली समाजले पनि प्रमोद खरेल यहाँ आइसकेपछि चाहिँ हामी अलिक डल भएर हो, हामीले पनि ल्याउन सक्थ्यौँ भन्ने कुराहरू भएको थियो।
भयो।
अनि पछि धुर्मु सुन्तलीहरू आएको बेला पनि मिट एन्ड ग्रिट कार्यक्रम पनि भयो। अब धुर्मु सुन्तलीहरूलाई त डिएसजी हुनुहुन्थ्यो त्यति बेला, हामीले नै अब यताउता घुमाउने लिएर हिँड्ने कामहरू पनि गरेको हुनाले अब त्यति बेला पनि अब धुर्मु सुन्तलीजीहरूले पनि अब झापाली समाज थियो रहेछ, हामीलाई थाहा थिएन भन्ने कुराहरू भयो।
सपोर्टहरू ए
अनि हामीले स्पेसल्ली रचना रिमाल आउने बेलामा चाहिँ अब युरोप टुर हुँदैछ है भनेपछि चाहिँ अब हाम्रा स्थानीय कलाकारलेसम्म हामी माल्टामा झापाली समाज सक्षम छौँ भन्ने कुराहरू जानकारी रहन्छ भन्ने कुराहरूको हामीलाई त्यो एउटा तितो खड्केको थियो क्या मनमा। अनि स्थानीय कलाकार युरोपै भ्रमण गरिराखेका छन् भने हामीले किन नल्याउने त, हामी एप्रोच गर्ने भनेर चाहिँ हामीले त्यति बेलादेखि चाहिँ अब चाहिँ हामी सतर्क भएर बस्ने, जो स्थानीय कलाकार यहाँ आउँदैछ आएको बुझिन्छ भने पहिलो प्राथमिकता हामी त्यति बेला फ्री छौँ भने है, फ्री छौँ भने हामीले त्यो कलाकार भर्सक सकिन्छ भने हामी भित्राउने, if in case सकिँदैन र कसैसँग समन्वय गरेर गर्न सकिन्छ भने पनि गरौँ भन्ने कुराहरू गरेका थियौँ। त्यति बेला अब हाम्रो नेपाली समाज अथवा हाम्रो दिपकजीहरूले पनि अप्रोच गर्नुभएको थियो रहेछ। अनि पछि कुरा भयो हाम्रो पनि, अब त्यस्तो बायस नबनाउँ सर, अब तपाईँहरूले ल्याए पनि हामीले ल्याए पनि एउटै हो, आखिर माल्टामा आउने हो, यदि अब तपाईँहरू हामी गर्छौँ गर्छौँ भन्ने कुरा हुन्छ भने पनि ठिक छ, होइन अब हामी गर्छौँ न त भने साथ सपोर्ट रहोस् भन्ने कुराहरू भएपछि हामी म्युचुअल अन्डरस्ट्यान्डिङमै ठिक छ, अब गरौँ न त, जसले ल्याए पनि माल्टामा आउने हो, हामी अरू कलाकारहरू ल्याउँला, ठिक छ भन्ने कुरा भएपछि
हो, माल्टामा अब हामीले हेर्नु पाइने। हो हो यो कुराहरू त्यही अहिले चाहिँ राम्रो पनि हुँदै गएको सर।
अगाडि बढायो हो।
जस भनौँ न, पहिला पहिला अब एक लड कस्तो पनि हुन्थ्यो भने माल्टामा अब ए फलाना ल्याउने, मैले किन, हामी किन गइदिने सम्म नै हुन्थ्यो। तर अहिले चाहिँ होइन, जसले जे गरे पनि
होइन, मैले देखेको अहिले राम्रो हुँदैछ, धेरै राम्रो हुँदैछ, मैले पनि महसुस गरेँ नि।
ओ राम्रो हुँदैछ सर। हो, यो कुरा मैले पनि भान गरेको कुरा हो।
अगाडि पहिला पहिलाका कार्यक्रमहरू म आउँदासम्म पनि प्रोग्राम भयो भने एउटाको प्रोग्राम अर्कोले बिथोलिदिन कोसिस गर्ने, अलिकति नराम्रो गरिदिन खोज्ने, एकदमै त्यो हाई लेभलमा बढिरहेको थियो भने अहिले पछिल्लो अवस्थामा आएर चाहिँ बरु सपोर्ट गरौँ न त, गर्न सकिन्छ भने सपोर्ट गरौँ, सकिँदैन भने हामी ब्याक बसौँ नि त, किन अगाडि आइदिएर उनीहरूलाई बिथोल्ने त भन्ने कुराहरूको चाहिँ महसुस सबैले गरेका छन्।
हो, खोजी गर्ने। हो हो ठिक छ। हो
एकदमै पोजिटिभ कुरा हो यो चाहिँ।
हो नि, हो नि,
सकिन्छ भने जो कोहीले ल्याओस्, कलाकार त हाम्रो गहना हुन् नि, खेलाडी कलाकार आउनु माल्टामा भित्र आउनु भनेको त ठुलो कुरा हो नि त।
हो नि, हो नि, हो नि, हो नि,
अनि जो कोहीले ल्याओस्, संस्थाले ल्याओस् या कसैले व्यावसायिक हिसाबले ल्याओस्, जो कोहीले ल्याओस्, ल्याउने हेर्ने भन्दा पनि को कलाकारलाई हामीले प्रत्यक्ष देख्न पाइयो त, कुन कलाकारलाई सुन्न पाइयो त भन्ने कुरा चाहिँ गहन विषय हो नि त।
हो नि, हो नि,
त्यस कारणले जसले ल्याए तापनि सकिन्छ भने सपोर्ट गरौँ, सकिँदैन भने त्यसलाई खुट्टा तान्ने काम पनि नगरौँ भन्ने चाहिँ मेरो चाहिँ चाहना हो।
सबैको प्रायः त्यही नै हुन्छ सर। अब भनौँ न, मनपर्ने नपर्ने आफ्नो ठाउँमा छ होइन।
हो त,
कतिलाई अब रचना रिमालले गाएको मन नपर्ला, कतिलाई ऱ्याप मात्र पर्ला, अथवा कतिलाई लोकदोहोरी मन पर्ला होइन।
नपर्ला, ठिक छ। हो नि, हाम्रै पनि त म्युजिकको एउटा चोइस हुन्छ नि, कुन खालको म्युजिक सुन्ने भन्ने होइन, आधुनिक सुन्ने कि लोकदोहोरी सुन्ने कि अब कतिपयलाई अब लोकगीत मात्रै मन पर्न सक्छ होइन, कतिलाई दोहोरी एकदमै मन पर्न सक्छ, कसैलाई अब ब्यान्डवाला गाना मन पर्न सक्छ, कसैलाई ऱ्याप मन पर्न सक्छ।
उहाँको शुद्ध आधुनिक प्रवाहको छ नि। हो हो नि,
आफ्नो आफ्नो चोइस हो, जसलाई मनपर्छ सिधा आएर सजिलो छ, कलाकार कोही न कसैले भित्राइदिएका छन्, आउने हेर्ने सकिन्छ, टाइम मिल्छ भने।
हो हो भन्नुहुन्छ कि यहाँनिर, ए के भएको हप्तै पछि, महिनै पछि, महिना दुइटा भन्नुहुन्छ कि होइन। यार हामीलाई थाहा छ नि 4-4 वर्षसम्म नि प्रोग्राम नहुँदाखेरिको पीडा होइन सर?
हो त, हो त, नि हो त।
ल भन्नु न, त्यो कुरा त उहाँले किन बुझ्नु न भन्छु कि म। सर मलाई एउटा राम्रो अनुभव के छ भने, अहिले सर युएस हुनुहुन्छ सन्देश केसी होइन, एक्टिभ, अलि एक्टिभ त्यो बेलाको 2017-18 सालतिरको कुरा।
हजुर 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 हजुर
फर्स्ट टाइम मुभी भित्राउने उहाँहरूको टिम थियो। अब को टिममा पछि को को हुनुहुन्छ थाहा भएन, इनफ्रन्ट म उहाँसँग थोरै नजिक भएको कारणले चाहिँ उहाँले ल है भर सर हाम्रो यस्तो हुँदैछ भन्नुभएको थियो।
हजुर हजुर
भेलेटामा सायद एमबिसी सिनेमा थियो एउटा होइन, अहिले पनि छ त्यो, त्यहाँ लागेको थियो।
हजुर।
त्यो बेलाको मुभी 2019 होला, अझै पुरा अझै पहिला होला, 18मै होला। छक्का पन्जा फर्स्ट, अब अहिले त 5-6 कति पुगिसक्यो छक्का पन्जा होइन, कति पुगिसक्यो।
5 पुगिसक्यो होला। हजुर,
त्यो हेर्नलाई पानी झम झम परेको छ सर है, कस्तो रुच्दै गइएन।
हो त, एउटा बेग्लै माहौल बन्छ नि सर, साथीभाइहरूसँग भेटिन्छ। हो त, अनि
अहिले अब कुनै प्रोग्राम होस् पानी परोस् त जान्छु म, ल भन्नु न, गइन्न नि, घर बसिन्छ, ए किन पानी परेछ क्या भन्ने हुन्छ।
गइन्छ त। हो त,
तर त्यो बेला यति रहर थियो नि मुभी, नेपाली भाषाको मुभी, ओहो त्यो भित्रभित्र पानी कहाँ कहाँ पुगिसक्यो, र पनि हामी रोकिएन, गयौँ हेऱ्यौँ, निथ्रुक्कै भइयो, मजा नि आयो हुन्छ नि, ओहो भन्ने भएको थियो।
मजा नि आयो। हो त,
अब हामी त्योबाट हुर्केर आएका। अहिले त म त के भन्छु भने हप्तै पछि एभ्री विकेन्डमा चाहिँ कुनै न कुनै कलाकार आउनुभयो भने त्यो राम्रो हो क्या सर, बुझ्नु भएन?
हो त,
मन लाग्छ जाउँ, मन लाग्दैन नजाउँ न, कसैले पनि अर्गनाइजर ल्याएर घोक्राएर त लगाएको छैन नि त, हो किन भन्नुहोस् ल होइन।
एक्ज्याक्टली। हो त, हो त,
अब त्यो हुँदै गर्दा त हामीलाई त एउटा के चाहिँ अब महसुस हुन्छ भने हामी पनि यहाँनिर छ, जस्तो दुबईलाई लिउँ न सर होइन, अहिले दुबईको कति ठाउँमा त मान्छेलाई थाहै पनि हुँदैन को कलाकार आइरहेछ भनेर के, हो किन भन्नु न।
हो त, हो त, हो त,
आफूलाई मन पनि छ, आफ्नो त्यो कलाकारप्रति झुकाव छ भने त्यो कलाकार कहाँ छ, कहिले माल्टा आउँछ पहिले थाहा हुन्छ, हो किन भन्नु न।
हो
जस्तो अब रचना रिमालकै डाइहार्ड फ्यान हुनुहुन्छ भने त उहाँको युरोप टुर यो दिन छ, माल्टाले ल्याउँछ कि ल्याउन, कसैले ल्याइदिए हुन्थ्यो भनेर उहाँहरूले रिक्वेस्ट गर्नुहुन्छ कि हामीलाई, हो कि सर?
हो, हजुर, हो त, हो त, प्रिभिलेज हो नि त सर।
ल भन्नु न, इभन तपाईँलाई मलाई नै
अब माल्टामा बसेर काम गरिराखेका छौँ, सधैँभरि काममा जाने, ड्युटीमा जाने, थकान महसुस गर्ने, स्पेसल्ली हामीले त एक दिन छुट्टी बस्न पनि मन लाग्दैन हामीलाई त होइन।
एक्ज्याक्टली लाग्दैन नि, हेर्नु न हाम्रो काम
एक दिन छुट्टी बस्यो भने पनि हामी त अब यति घाट लाग्यो भन्ने हिसाब हुन थाल्छ, सबैको त्यही होला।
हो।
अब कतिपयहरू कम्पनीतिर रेस्टुरेन्टतिर काम गर्ने मान्छेहरूले एक दिन छुट्टी चाहन्छन् होला, तर हाम्रो क्षेत्रले चाहिँ अलिकति छुट्टी भन्दा पनि बरु एकछिन भए पनि गरौँ भन्ने एउटा लोभ हुन्छ होइन। तर कलाकारहरू आइदिन्छन्, अब नेपाली सिनेमाहरू राम्रो चलेका, अब हामीले फेसबुकमा देखिन्छ, रिभ्यूहरू हेरिन्छ, यो सिनेमा चाहिँ हेर्न पाए हुन्थ्यो भन्ने हुन्छ, कहिले आफ्ना फेभरेट कलाकारहरूको सिनेमा हुन्छ होइन, यो सिनेमा चाहिँ हेर्न पाए हुन्थ्यो भन्ने हुन्छ।
हो नि, हो
नेपथ्य, म जुन दिनदेखि गाना सुने एक दिन नेपथ्यको लाइभ हेर्छु भन्ने मेरो चाहना हो।
हो
नेपथ्य ल्याइदिए त, कसैले ल्याइदिए त, मेरै अगाडि ल्याइदिए।
अनि
अनि यो त प्रिभिलेजको रूपमा लिने हो नि त।
त्यति बेला तपाईँलाई कुनै कुराले रोक्थ्यो सर? ल भन्नु न।
हो त, अब स्थानीय कलाकारै भए पनि त म स्थानीय कलाकार भए पनि मैले प्रमोद खरेललाई त जिन्दगीमा देखेको पनि थिइनँ, भेटेको पनि थिइनँ। माल्टाका तमु समाजले ल्याइदिनु भयो, मैले भेटेँ।
हो नि,
अब नवाज अन्सारी अब ल्याउँदै हुनुहुन्छ साथीहरूले होइन, उहाँ पनि आउँदै हुनुहुन्छ, उहाँलाई भेट्ने पनि त मौका पाइयो, भेटिँदैन थियो होला लाइफमा, के थाहा, भेट्न पनि सकिन्थ्यो तर मोस्ट प्रोबेबली भेटिँदैन थियो होला।
हो पाइयो नि, हो नि, हो नि,
अब रचना रिमालजीलाई पनि अब सानै, मैले अघि पनि भनेँ, सानै हुँदाखेरि म विदेशिन थालेको, अहिलेसम्म भेट भएको छैन।
हो नि, हो हो
अनि अब दुबईमा एक फेरि आउनुभएको थियो, संयोगवश मलाई त्यति बेला कोरोना भएर मेरो हातमा ट्र्याकर लगाइदिएको थियो, राज हमाल र भान्जी आउनुभएको थियो, भान्जीले सोध्नु चाहिँ भएछ,
ए ए अँ
अनि मामा हुनुहुन्छ अरे, कहाँ हुनुहुन्छ भनेर सोध्नु भएछ। अब कुमार लम्सालजी, सुबी बुढाथोकी मेरो एकदमै मिल्ने साथी, नवराज श्रेष्ठ एकदमै मिल्ने साथी, हामी चारजनाको एकदमै क्यामियो मिल्ने, जति बेला पनि सँगै हुन्थ्यौँ। उहाँहरू जानुभएको, म चाहिँ गइनँ।
ए अँ
अनि सोध्नु चाहिँ भएछ, अनि त्यहाँदेखि देखेको छैन क्या।
अँ
अब टिभीमा देखिन्छ, गीत रिलिज भएपछि नोटिफिकेसन आउँछ, टिकटकमा भिडियो हालेपछि नोटिफिकेसन आउँछ, हेरिन्छ रचना रिमालका। अब स्वरको पनि एकदमै मिठास छ, स्वरमा पनि एकदम मिठा राम्रा राम्रा गीत गाउनु भएको छ।
हो हो,
अनि त्यो भइसकेपछि अब प्रत्यक्ष भेट्ने त मौका आजसम्म थिएन, अब पाइयो।
थिएन नि।
मैले मात्रै नभएर समस्त माल्टावासीहरू जो रुचि हुनुहुन्छ उहाँहरू सबैले पाउनुभयो नि त।
हो हो हो
नेपथ्यलाई अब हामीले त्यति, हामी जन्मैदेखि नेपथ्य हिट, जन्मिनुभन्दा अगाडिदेखि हिट हुनुभएको, सबको चाहना थियो एक दिन उहाँसँग भेट्ने, होइन?
हो हो
आइडल हो नि त, भेट्ने मात्रै के यहाँ फोटो खिच्ने मौका पाए कतिजनाले, त्यो त प्रिभिलेजको रूपमा लिन सक्नु पऱ्यो नि त, होइन त?
हो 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 हो,
अनि हो यी कुराहरू अब विभिन्न कलाकारहरू ल्याइदिन्छन्, विभिन्न समाजले, विभिन्न साथीहरूले, त्यसलाई कति ल्याएको भन्नुभन्दा पनि मौका त पाएँ नि त।
पाएँ त्यही।
मलाई पो मन पर्दैन होला, ल ठिक छ, मलाई मन नपर्ने होला नि कोही, तर मलाई मन नपरे पनि उसको लागि मरिमेट्ने डाइहार्ड फ्यानहरू पनि त होलान् नि त, उहाँहरूको लागि त प्रिभिलेजै छ।
अँ अँ
अनि त्यो भएर आउनुपर्छ कलाकार त, हाम्रो एउटा इन्टरटेनमेन्टको स्रोत पनि हो।
अँ अँ
हामी काम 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 भन्दा पनि बरु एक दिन एक दिन यसो साथीभाइहरूसँग त्यही दिन जमघट, त्यही कार्यक्रममा जमघट हुन्छ, अधिकांश साथीभाइहरू कार्यक्रममै भेटिन्छन्, एउटा रमाइलो पनि हुन्छ।
अँ अँ
आउनुपर्छ कलाकार,
आउनुपर्छ, म त्यही भन्छु हो।
आउनुपर्छ।
जस्तो तपाईँले भन्नुहुन्छ नि समाज बरु खोलिनुपर्छ भन्नुहुन्छ नि, बरु समाज नखोल्नुहोस् हजुर है, तर कलाकार चाहिँ लिएर आउनुहोस् बरु, जसले आए नि हुन्छ, म चाहिँ त्यो भन्छु।
लिएर आउनुहोस्।
एनिवे सर, त्यही नै हुन्, जस बसाइमा हुन्छ नि मिठा नमिठा कुराहरू नि हो नि, हुँदै गर्दा थोरै अब समाज त आफ्नो ठाउँमा छँदैछ। अब झापाली समाज माल्टाको सबभन्दा ठुलो पहिलो भइहाल्यो। अब पहिलाको राजेश पाल राई लिएर आउँदा पनि राम्रै सक्सेस भएको हो, आशा छ योपालि रचना रिमालको पनि राम्रै सक्सेस हुन्छ भन्ने होइन।
हजुर
पहिलाको लेखी अहिले नेपाली हाम्रो समाज पनि नेपालीको जमात पनि बढिरहेको छ होइन।
हजुर हजुर
हुँदै गर्दा अब हाम्रो प्यारो आफ्नो, अब त आफ्नै भन्न मन लाग्छ हाम्रो अर्फिम थिएटर त दुःख सुखको साथी होइन सर।
हजुर हजुर हजुर
अब मान्छेहरूले नयाँ नयाँ टेस्टहरू त खोज्नुहुन्छ, तर पनि हाम्रो हरेक दुःखमा सुखमा होइन, दसैँ होस्, तिहार होस्, नयाँ वर्ष होस्, जे होस्, सजिलै उपलब्ध पनि हुने होइन, सबैलाई पाइ पनि पर्ने।
हजुर हुने।
अर्को एउटा राम्रो पक्ष भनेको जिरामा जता सेन्टरमा पनि
हजुर, एउटा सेन्टरमा पनि छ, सजिलो पनि छ। बसमा आउन चाहनेले बसमा पनि एफएम थिएटर आउनलाई सजिलो छ, सहज पनि छ।
सजिलो भयो। अझै हामी एमसिदा, बिरकिरकारा, शान्ता भेनेरा, हमरुन सहजै हिँडेर इभिनिङ टक्क टक्क जान नि मिलिहाल्यो, त्यो भइहाल्यो।
वरिपरि हुने मान्छेहरूलाई झन् सहज भयो। हजुर,
ठिकै छ, मेरो फेरि पनि त्यही नै रिक्वेस्ट हुनेछ सरहरूलाई शुभकामना त छँदैछ सर होइन, आफ्नो तर्फबाट सकेको सहयोग हामी गरि नै हाल्छौँ।
धन्यवाद सर, thank you.
अब जतिले पनि पडकास्ट हेरेर पनि, अब कतिलाई थाहा थिएन, हाम्रो पडकास्ट हेरेर पनि थाहा पाउनु भयो भने रचना रिमाल माल्टा आउँदै हुनुहुन्छ, त्यो अघि नै पनि तपाईँले सरले भनिसक्नु भएको छ।
हजुर, टिकट 10 रुपियाँ मात्र, 10 युरो छ।
टिकट कति छ सर? अनलाइन गरिएन हामीले टिकट है?
हजुर, अनलाइन हामीले गरेनौँ, डोर टु डोर टिकट मात्र हो,
हो, फिजिकलै भयो। हो हो, ए फिजिकल पनि छापिएन?
फिजिकल पनि छापिएन।
ए ल,
यसको कारण छ, कारण चाहिँ अब म यहाँ चाहिँ खुलाउन चाहन्न।
अँ ए
फिजिकल टिकट हामीले नगर्नुको एउटा सानो रिजन छ।
ए मैले बुझ्छु होला चाहन्छु लाग्छ।
हामीले पहिला छुट्टै उद्देश्यले रचना रिमाललाई बोलाउन आँटेका थियौँ, पछि अब एक दुईवटा कुराहरू आएको हुनाले हामीले लास्ट आवरमा आएर ठिकै छ door to door ticket sell गरौँ त, किनभने हामी व्यवसायीतिर छँदै थिएनौँ क्या।
ए
हामी रचना रिमाललाई प्राइडको लागि ल्याउने, झापाली समाजले गर्ने भन्ने एउटा प्राइडको रूपमा, झापाको कलाकारलाई एउटा प्राइडको रूपमा ल्याउने, तिज स्पेसल भनेर हामीले भर्खर तिजमा ल्याउन खोजेको थियौँ।
ए बुझेँ बुझेँ।
हाम्रो रचना रिमालको डेट नमिलेर अलिकति पछाडि आयो। अनि एउटा गौरव।
तर अझै अहिले पनि तिज विशेष त भन्ने छ नि होइन?
हजुर, छैन, हटाइसक्यौँ हामीले सर, हटाइसक्यौँ।
तिज विशेष त अझै पनि भन्ने। ए हटायौँ। ए आज हामीले दिउँसो एउटा दुइटा भिडियो बनायौँ,
तिज विशेष लाइभ पर्फर्मेन्स भनेर चाहिँ अहिले लास्ट लाइभ पर्फर्मेन्स इभेन्ट भनेर गरेका छौँ, तिज भनेर चाहिँ गरेनौँ किनभने।
आज दिउँसो एउटा भिडियो बनायौँ हामीले, एउटा दुइटा बनायौँ। मैले तपाईँलाई भनेको थिएँ नि, अब तपाईँ आउन के हुन्छ कसो हुन्छ, रात पनि पर्ने, आज छुट्टी पनि लिएको, गाडी सर्भिसिङ पनि गर्नुपर्ने थियो, उता बुझीबातिर गएर दुई तिनवटा टिकट बनाएको थियौँ र सरहरूले तिज विशेष भन्नुभएको छ भनेर बनाएको छौँ।
हजुर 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 हजुर। ए त्यही त, अब कस्तो भइदियो भने तिज विशेष हुन त नेपालीको चाडबाड हो, तिज दसैँ नलागुन्जेलसम्म सोह्र श्राद्ध आउन्जेल तिजै भन्ने चलन छ होइन।
केही भएन अब तिजै हुन्छ,
अनि त्यो हिसाबले हामीले सेप्टेम्बर 6-5 तारिक भन्दाखेरि हामीले जुन बेला हामीले पोस्टर रिलिजहरू गर्न थालेको थियौँ, तिजको एकदमै माहौल थियो क्या।
माहौल थियो हो,
अनि हाम्रो दिमागबाट तिज जाँदै गएन, फेरि रचनाले जहाँ जहाँ रचनाले को प्रोग्राम जहाँ जहाँ हुन्छ त्यहाँ तिजका गानामा नाचिराखेका भिडियोहरू एकदम सार्वजनिक भइराखे जताततै।
भइरहेका हो। True true.
अनि हाम्रो दिमागबाट तिज जाँदै गएन क्या। अनि पछाडि पछिल्लो समीकरणमा हामीले अलिक अवस्था अलिक पछाडि पछाडि आउँदै गएपछि एक दुईजनाले फेसबुकमा पनि सेप्टेम्बर 5 सम्म तिज भन्ने कुराहरू गर्नुभयो र हाम्रो त्यो लेखिनुभन्दा पहिल्यै हाम्रो आन्तरिक समीक्षा पनि भइसकेको थियो।
हो हो
सेप्टेम्बर 5 पुग्दो रहेछ, हामीले तिज तिज भनेर तिजको उसमा ब्यानरहरू भएर सल्लाह भएको हुनाले तिजमै हाम्रो दिमागमा रह्यो, तर लाइभ पर्फर्मेन्स गरौँ भन्ने हाम्रो समीक्षा भइसकेको थियो।
हो
त्यतिकैमा अब त्यो कस्तो भइदियो भने ट्याक्क नेपथ्य नसकुन्जेलसम्म हामीले नेपथ्य यत्रो ग्रान्ड हुँदैछ, हामीले पब्लिसिटीतिर एकदम फोकस नगरौँ, यसलाई चाहिँ सक्सेसफुल हुन दिउँ एउटा, त्यसपछि मात्रै हामी अलिक तीव्र रूपमा उसमा लागौँ, अलिअलि हामी हुँदैछ है भन्ने मात्रै सङ्केत मात्रै दिउँ भन्ने कुरा भएको थियो होइन।
हो जाउँला। इभन हाम्रो पनि त्यही त कुरा भयो नि।
अनि त्यसपछि अनि हामीले नेपथ्य सकिने बित्तिकै समीक्षा गरेर यो तिजलाई हटाइदिएर लाइभ पर्फर्मेन्सको बनाउँ भनेर फेरि अहिले चाहिँ लाइभ पर्फर्मेन्स भनेर फोकस गरेका छौँ।
ओके,
तर कोही भइदियो कस्तो त भने नेपथ्यको कार्यक्रम नसकुन्जेलसम्म झाँक्री समाजभन्दा बाहिरका साथीहरूले सेयर गर्नुभएको थिएन, तर नेपथ्य सकिसकेपछि चाहिँ त्यही पुरानो फोटोहरू तीव्र गतिमा फेरि सेयर गरिदिन थाल्नुभयो क्या।
तिज नै थियो। हो,
अनि लगभग लगभग अधिकांशलाई तिज स्पेसल भन्ने ऊ चाहिँ सर्कल भइराखेकै छ अझै पनि।
अझै पनि परेको छ। हो हो हो
तर पछिल्लो समयमा चाहिँ हामीले झाँक्री समाजका अधिकांश सबै साथीहरूले चाहिँ फेरि लाइभ पर्फर्मेन्स भनेर फेरि त्यसलाई अगाडि बढाएको हुनाले अहिले चाहिँ लगभग लगभग फेरि लाइभ पर्फर्मेन्समै गइरहेको छ।
हो, ठिक छ सर। सरी, जस अब यहाँसम्म आइयो, हामीले पनि पडकास्ट अब 1-1.5 वर्ष भइसक्यो सर होइन, झन्डै झन्डै।
भयो नि हजुर। हो
टिकटकमा याद गर्नुभएको छ सरले नि होइन, अब त्यो हामीले जबबाट अनाउन्स गऱ्यौँ हामी कति जोडिन्थ्यौँ सर लाइभमा बसेर राति पनि कति 11-12 बजीसम्म होइन, रमाइलो गफगाफ हुन्थ्यो।
हो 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 त होइन, खुसी लाग्थ्यो। कस्तो भने खास गरी म पोडकास्टको फ्यान चाहिँ हाम्रो अस्ट्रेलियाबाट चलाउनुहुन्छ नि, उहाँले पोडकास्ट चलाएर विभिन्न समाचारहरू।
अनियर विथ साँझ, अनियर विथ साँझ
हजुर ओके हो, होइन होइन होइन, एकजना जेन्ट्सले अस्ट्रेलियाबाट क्या, अस्ट्रियाबाट होइन अस्ट्रेलियाबाट चाहिँ उहाँले चलाउनुहुन्छ, समाचारहरू दिनुहुन्छ क्या धेरै जस्तो चाहिँ,
लेडिजको अस्ट्रेलियाबाट चाहिँ। ए उहाँ त कहाँ पड्कास्ट हुनुभयो त नि हाम्रो सफल गुरुङ, सफल गुरुङ कि के गुरुङ हो, जुन न्युजहरू दिने, उहाँ त पत्रकारै हो नि।
न्युजहरू दिनु, पत्रकारै हो पोडकास्ट।
उहाँ त पत्रकार, उहाँको पडकास्ट चाहिँ होइन, पत्रकारै हो, लिनुहुन्न तर उहाँको अन्तर्वार्ता लिनुहुन्छ कि, तर यसरी बसेर टक्क यो गफ चाहिँ हुँदैन, ऊ माइकले यस्तो यस्तो भएको छ के हो भन्नुहोस् भनेर।
यसरी इन्टरभ्यू चाहिँ लिनुहुन्न, लिनुहुन्छ कहिलेकाहीँ, अन्तर्वार्ता लिनुहुन्छ। हो ए हजुर हजुर
उहाँले त धेरै ठाउँको रिपोर्टिङ गर्नुहुन्छ नि, हजुरको श्रीलङ्का पुगेर।
ए हजुर हजुर। अनि कास माल्टामा पनि भइदियो हुन्थ्यो जस्तो लाग्थ्यो क्या मलाई चाहिँ, मलाई लाग्थ्यो।
हो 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 हो
अनि मेरो थट आउनु र हजुरले ट्याक्क यसरी आउँदैछ है भनेर पब्लिस गर्नु एकदमै त्यो संयोग मिलो क्या, अनि एकदम खुसी लाग्यो।
हो हो हो
एकदम भनौँ न आफ्नो मनले चाहेको कुराहरू चाहिँ ठ्याक्कै अगाडि आइदिए जस्तो फिल भयो क्या।
हो हो अनि हो
अनि एप्रिसिएट गरेँ मैले, धेरै एप्रिसिएट गरेँ। अनि लगभग लगभग म हजुरले गरेको पोडकास्टहरू लगभग लगभग सबैको हेर्छु, केही केही व्यक्तिहरूको छुट्याएँ होला, त्यो अलग कुरो हो, तर डिटेलली सबै नहेरे पनि म हेर्न चाहिँ हेर्छु।
हो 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 मलाई थाहा छ।
अनि के के भएको कुराहरूको अर्को कुरा के पनि बुझिन्छ भने अब समाजका मान्छेहरू जोड्नुहुन्छ, कहिले कहिले सेफ सोसाइटीको जोड्नुभयो, उहाँहरूका आइडियाहरू लिन सकिन्छ क्या, एब्जर्ब गर्ने कुराहरू हुन्छन् नि त कतिपय कुराहरू, त्यो एब्जर्ब गर्न सकिन्छ।
ट्रु। हो हो हो
त्यो भएर पनि म पोडकास्टहरू हेर्ने गर्छु।
हो
खुसी लाग्छ नेपाली तपाईँहरू यहाँ नेपालबाट अलिक अघिल्लै अवस्थामा भित्रिएर यहाँसम्म पुग्नुभएको छ, यो पनि एउटा योगदान हो नि त हजुरको त, व्यक्तिगत भन्दा पनि योगदानै हो नि त।
हो हो
समाजमा समसामयिक विषयहरू के हुँदैछन्, कार्यक्रमहरू कुन कुन आउँदैछन्, कलाकारहरू कुन कुन आउँदैछन् भन्ने अन्तरको थ्रुबाट नबुझेका मान्छेहरूले पोडकास्टको थ्रुबाट पनि बुझ्छन् होइन।
अनि हो
मलाई नचिन्ने मान्छेहरूले पनि हजुरले अब यो सुवर्ण अवसर प्रदान गरिदिनु भयो। आज उपरान्त पोडकास्ट हेर्ने मान्छेले त ए झाँक्री समाजको प्रकाश भण्डारी हुनुहुँदो रहेछ भन्ने त पक्कै पनि चिन्छन्।
हो हो नि हो नि
म मात्रै नभएर पोडकास्टमा आउने उपस्थित हुने कतिपय मान्छेहरूलाई मैले पनि त चिनेको थिइनँ नि, मैले चिनेको थिइनँ, हजुरको पोडकास्ट हेरेपछि ए उहाँ हुनुहुँदो रहेछ भन्ने चिनेँ।
अभियसली। अनि अनि
त्यो एउटा प्रिभिलेज पनि हो।
हो, तर एउटा मेरो चाहिँ त्यति बेला यस्तो केही पनि थिएन सर। हुन्छ नि आज जुन हाम्रो अब भनौँ न पेड प्रमोसनसम्म हामीले पाउने मौका पायौँ होइन, एक हिसाबले त्यो एउटा सक्सेस हो नि सर होइन, त्यो पनि नेपथ्यको, सोच्नु न त्यो कति खुसीको कुरा थियो मेरो लागि होइन।
हजुर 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 हो हजुर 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 हजुर
अनि मैले चाहिँ यस्तो केही पनि सोचेको थिइनँ कि मैले यसबाट आम्दानी गरौँला, मलाई नितान्त थिएन। अब म सानैबाट नि अलि पहिल्यैबाट पडकास्ट फलो गर्ने, अब सबै ठाउँमा देखेको, पोर्चुगलमा, डेनमार्कमा, अस्ट्रेलियामा होइन, इभन जापानतिर नि त्यो देखिरहन्थेँ।
हजुर
अनि अब क्यामेरा अलिअलि पहिल्यैबाट यसो खेलाउने, अलिकति भनौँ न पिक्चर फोटोसोटो नि अलिक क्वालिटी गराउनु भन्ने त्यो रहर बच्चैबाट कि छ, किन नगरौँ गरौँ भनेर साथीहरूले पनि राम्रो सपोर्ट गर्नुभएको त्यो बेला।
हजुर हजुर हो हो हजुर हजुर
जति जो साथीलाई मैले आइडिया सुनाएँ, यो सबै भनौँ न यो म एक्लैको then त पक्कै होइन नि सर यो होइन।
होइन हो
अनि पहिला अर्को थियो, तपाईँले ख्याल गर्नुभयो डेकोरेसन नै हामीले चेन्ज गर्न सक्यो होइन, अब योभन्दा अझै बढी राम्रो गर्न सकिएला होइन।
हजुर हो सकिएला।
तर तर मेरो एउटा त्यति बेला चाहिँ एउटा नितान्त मेरो स्वभाव चाहिँ के थियो भने मेमोरी के सर। ल सोच्नु न, आजभन्दा 10-12 वर्ष अगाडि खिचेका ती फोटाहरू, तस्बिरहरू फेसबुकमा तपाईँले हालेका फोटा, त्यो फोटाहरू कहाँ छन्?
हजुर हजुर
मोबाइलमा, डिभाइसमा छैनन् अहिले।
छैनन्,
त्यो जुम गर्दा पनि तपाईँ र तपाईँ हो कि होइन पनि बुझिन्न, त्यो ब्लर त्यस्तै छ, खिचाइ मिलेको छैन।
हो कि होइन जस्तो हो हो
तर त्यहाँनिर लुकेको त्यो स्मरणहरू छन् नि, कति त्यो ताजा अहिले नै हो कि
कति स्मरणहरू हजुर, ती त अविस्मरणीय रहन्छन्, त्यो कति खुसीको पल हुन्छ होइन।
पल हुन्छ होइन।
हो त,
अब यही तपाईँ र म बसेको एउटा गफ अबको 20-25 वर्षपछि तपाईँले आफ्नो नाति नातिनालाई, छोरीलाई हेर तेरो बाबु हेर त्यति बेला कस्तो थियो होइन, हाम्रो गफ सुन कस्तो थियो होइन सर।
हो त, एक्ज्याक्टली एक्ज्याक्टली हो त, हो
युट्युब प्लेटफर्म रहने रहेछ रहने भयो नि त सर। अब त भोलि मैले मेरो डिभाइस उड्ला के होला, ओरिजिनल भिडियो नहोला, तर युट्युबमा हालिसकेपछि यो युट्युब प्लेटफर्म रहने रहेछ, हामी दुईजना दाजुभाइको रहने भयो कि भन्नु न।
रहन्छ रहन्छ हजुर, हो रहिरह्यो हजुर, एक्ज्याक्टली हो नि, हो नि, एकदम
भोलि हेर्दै हेर्दै गएला 25 वर्षपछि तपाईँ कहाँ पुग्नुहुन्छ, म कहाँ पुग्छु, अनि केही कतै कताबाट सोसियल मिडियातिर ल है सर आज म हाम्रो भिडियो हेर्दैछु भन्दा ल भन्नु त ल भर सर हुन्छ, बिर्सिसकेको मान्छेलाई भने रिगल हुन्छ नि।
हो त नि, हो त नि, हो त, एकदमै राम्रो कुरा हो,
मेरो त्यति नै एउटा चाहिँ त्यो बेलाको मेरो रहर त्यति नै थियो।
ठिक हो, एकदम एकदम राम्रो
पछि चाहिँ जस अब अहिले जसरी बसेका छौँ, एउटा प्रमोसन पनि गर्न पाइएको छ, एडभर्टाइजमेन्ट पनि गर्न पाइएको छ होइन, आफ्नो रहर पनि पुरा गर्न पाइएको छ, बनिसकेको छ होइन।
हो नि। हजुर हजुर, एउटा प्लेटफर्म जस्तो बनिसक्यो अब त होइन।
अब भोलि हुँदै गर्दा अब कुनै पनि दिन मैले नभए अब त म त्यसो जहाँसम्म लाग्छ छोड्दिनँ कुनै पनि हुँदाखेरि, चाहे त्यो मलाई मनै नपर्ने पनि होस् भने पनि मैले यो त्यो कुर्सी चाहिँ उहाँहरूलाई दिनुपर्छ भन्ने त्यो मेरो अब बनिसकेको छ सर होइन।
हजुर
कहिले कहिले भनौँ न अब आफूले मनै नपर्ने व्यक्तिले केही गर्न खोज्दैछ भने मैले लाखापाखा त गर्नु भएन नि सर, कसैलाई काखा कसैलाई पाखा गर्नु भएन, ल आउनुहोस् गफ गरौँ होइन, जे जति मैले सक्छु त्यो मैले गर्नु नै पर्छ।
भएन भएन हजुर,
अब अहिलेलाई यो नेपथ्यले गर्दाखेरि चाहिँ थोरै त्यति बेलै नेपथ्य पहिल्यै कुरा हुँदा नेपथ्य भ्याउँछ अनि बसौँला नि त भन्ने कुरा भएको थियो। हिजो बस्न सकिएन, आज बसेका छौँ। एनिवे सर, यिनै हुन्, हामी विस्तृतमा फेरि पनि बरु बसौँला होइन।
हुन्छ सर,
अनि के छ सर, जस्तो इभेन्टलाई लिएर होस् अथवा हाम्रो समाजलाई लिएर होस्, मैले बिर्सेको कुरा, झापाली समाज जति अगाडि छ होइन, अब राम्रो त राम्रो भन्न पऱ्यो सर होइन।
हजुर हजुर हजुर
अब जति नै आफूले समाजप्रति त्यो मेरो धारणा थोरै ऊ भए पनि अब स्वीकार त गर्नु पऱ्यो सत्यलाई होइन सर।
हजुर पऱ्यो पऱ्यो
झापाली समाज हाम्रो पुरानो पनि हो, अब एप्रिसिएट पायो नि होइन सर, पुरानो पनि हो।
होइन, स्वीकार मात्र होइन, एप्रिसिएट हो, आफ्नो थट त राख्नु पायो नि त।
अब अहिलेसम्म कति समाज आए, कति समाज झोलैमै विलिन भए होइन, कति स्वार्थ ल्याए, कति स्वार्थले बन्द पनि भए, तर झापाली समाज अहिलेसम्म एकरूपता भएर अगाडि आइरहेको छ।
हजुर
सधैँभरि जाओस्, यही नै छ मेरो शुभकामना। र झापाली समाज मात्र एक्टिभ छैन, झापाली समाजको फुटबल पनि साह्रै एक्टिभ छ फेरि है।
एक्टिभ छ हजुर
हामीले यो खेल खेलको हुँदा अघि मलाई याद भएको थियो, अस्ति भर्खर पनि यहाँ मोस्टामा हाम्रो एनएमएफसीद्वारा आयोजित होइन त्यो कप पनि झापाली समाजले उठायो होइन।
हजुर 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 हो
सायद युरो कप जुन 2021मा तपाईँ
2024मा चाहिँ 5वटा खेल आयोजना भयो होला यहाँ नेपालीहरूको, पाँचमा पाँचैवटा चाहिँ अहिलेसम्म रेगुलर 7वटा टुर्नामेन्ट चाहिँ झापालीले नै राखिरहेको छ, उठाइसकेको छ।
लास्ट इयर झापालीले उठायो, उठाइसक्यो छ। ल हेर्नु न,
अब खुकुरीले राख्दैछ दसैँको उपलक्ष्यमा।
ओहो त्यसको नि म कभर गर्छु जहाँसम्म लाग्छ। उहाँहरू कोही आउनुभयो भने यहाँ, नभए अब त ग्राउन्डमै गएर पनि केही हदसम्म एउटा मेमोरीको लागि एउटा भिडियो चाहिँ लिने गर्छु म अभियसली नि।
हजुर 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 हजुर
खुकुरीले हो दसैँको अवसर पारेर चाहिँ टुर्नामेन्ट हुँदैछ होइन।
हो
झापाली समाजको के छ जुन युरोकप भन्नुभएको थियो अघि, पोसिबल कतिको छ कहिले?
पोसिबल छ सर, पोसिबल छ। अघिल्लोपल्ट हामी कहाँनिर चुक्यौँ भने जुध्यो, ठ्याक्कै क्षेत्रीय सम्मेलन जुध्यो, किनभने झापाली समाजको हरेक कार्यक्रम सफल बनाउन त अन्तर्राष्ट्रिय झापाली समाजकै कर्ताहरू हुनुहुन्छ नि त।
जुध्यो जुध्यो हुनुहुन्छ हो।
स्पेसल्ली ठुलो इभेन्ट्स हामीले आँट्यौँ भने त हाम्रो हौसला बढाउने अथवा आर्थिक सहयोग, आर्थिकै हो मुख्य त होइन, आर्थिक सहयोग गर्ने पनि उहाँहरू हुनुहुन्छ, उहाँहरूले दिल खोलेर गर्नुहुन्छ।
हो नि हो नि, हो हो,
अनि युरोकपमा त अब राम्रै खर्च हुन्छ नि त, त्यो त प्रफिटको लागि भन्दा पनि एउटा सागको लागि हो होइन।
राम्रो राम्रो छ।
अनि युरोपभरिका खेलाडीहरू पनि माल्टा कस्तो होला भन्ने देख्न पनि चाहन्छन् होइन।
हो नि,
कतिपय खेलाडीहरू त चेन्ज भइरहन्छ, मुभमेन्ट भइरहन्छ होइन। पुराना खेल्ने खेलाडीहरू खेल्न नसकेर अथवा अस्वास्थ्यको कारणले नखेलेर नयाँ नयाँ उनीहरू खेलिरहेका हुन्छन्। अनि त्यसलाई एउटा युनाइट गरेर कोलाबोरेटेड एउटा नेपाली टिम बन्छ कि भन्ने एउटा आशा हो, एउटा सपना हो होइन।
हो हो,
अब झापाली समाजको झापा एफसीलाई चाहिँ हाम्रो उपेनजीले अहिले गाइड गरिराख्नु भएको छ।
गाइड गरिरहनु भएको छ।
आफ्नो आफ्नो झापाली समाजमा चाहिँ ठ्याक्क ठ्याक्क फ्याकल्टी ट्याक्क छुट्याइदिएको छ।
हो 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 हो, त्यो कुरा चाहिँ मलाई खुसी लाग्छ सर। हो
सबले आफ्नो आफ्नो कार्यक्षेत्रमा सबै अब्बल हुनुहुन्छ, सबैले राम्ररी समेटेको छन् र आज झापाली समाज यहाँसम्म छ।
हो छ हो।
अनि त्यस कारणले गर्दाखेरि अब हाम्रो चाहना चाहिँ के हो भने विभिन्न युरोपका टिमहरू आइदिउन् र एक आपसमा खेलाडी खेलाडी बिच एक आपसमा चिनजान राम्रो होस्, समन्वय राम्रो होस् र कुनै दिन युरोपमा भएका राम्रै टुर्नामेन्टमा पनि हरेक क्षेत्रका एक एकवटा राम्रो खेलाडी भएर चाहिँ राम्रो पर्फर्मेन्स, एउटा टिम बनेर राम्रो पर्फर्मेन्स गर्न सक्छन् भन्ने चाहिँ एउटा चाहना हो, जुन अहिले हल्का रूपमा भइराखेकै छ।
भइरहेको छ, हो त्यही त। ठिक छ, यिनै छन्। केही छ सर मैले सोध्न बिर्सेका र सरले यो भन्नुभएको है यसलाई चाहिँ?
अब यस्तै त हो नि सर, रचना रिमालकै विषयमा हो विशेष गरी त होइन, स्पेसल अब प्लेटफर्म चाहिँ अब हजुरले क्रिएट गरिदिनु भयो, यहाँलाई पनि एकदमै हृदयदेखि धन्यवाद।
स्पेसल त स्पेसल।
र पोडकास्ट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद दिँदै आगामी शुक्रबार ओपिएम थिएटर जिरामा रचना रिमाल साँझ भन्न रुचाउँछु म। साँझ हुँदैछ, मात्र 10 euro ticket, ticket on door only, physical टिकट्सहरू छैन, अनलाइन टिकटहरू छैन, सिधा डोरमा टिकट हुन्छ। आइदिनु होला, कार्यक्रम सफल बनाउन सबैजनाले सहयोग गरिदिनु होला भन्ने एउटा भित्र आशा पनि राख्दछु र सबैलाई अनुरोध पनि गर्दछु। र विशेष गरी सरले यो प्लेटफर्म दिनुभयो, हजुरहरू समक्ष मैले एउटा अनुरोध राख्ने बिसाउने ठाउँ पाएँ, यो ठाउँको लागि एकदमै आभार व्यक्त गर्दछु। म व्यक्तिगत तर्फबाट मात्रै नभएर म हाम्रो जापानी समाज माल्टाको तर्फबाट र कार्यक्रम हाम्रो रचना रिमालको कार्यक्रम संयोजक अंशजीको तर्फबाट पनि म एकदमै हार्दिक कृतज्ञता प्रकट गर्न पनि चाहन्छु। र सबै माल्टा तथा गोल्छावासी नेपालीहरूलाई प्लिज रचना रिमालको कार्यक्रममा आएर कार्यक्रम सफल बनाउन सहयोग गरिदिनु होला।
हो, हामीले गर्नुपर्छ। कस्तो नि हुँदो रहेछ नि, एउटा हामीले कलाकारलाई रेस्पेक्ट पनि गरेको के सर, अनि कति ठाउँमा मलाई भनौँ न मन नपर्दा पर्दै पनि गीत मन पर्दैन कहिले कहिले, र पनि कलाकारलाई चाहिँ हामीले एउटा हौसला चाहिँ दिनुपर्छ भनेर पनि
हजुर हो त, हजुर हजुर हो नि हो नि, उहाँहरूको गहना उहाँहरूको शक्ति भनेकै मास त हो।
हो नि, हो नि,
मास नै भइदिएन भने एउटा राष्ट्रिय स्तरको कलाकारले अगाडि मान्छे नै छैन भने गाउनुको मजा पनि त नहोला नि पक्कै पनि।
नआउला नि होइन। त्यो भएको भएर अब उहाँहरूले हामीलाई नै होइन अब त्यो काम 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 कति काम भन्दा भन्दै यसो रमाइलो गर्नको लागि उहाँको एउटा नेचर चाहिँ मलाई के मनपर्छ भने स्ट्रेट फरवर्ड हुनुहुन्छ कि उहाँ चाहिँ है।
एकदमै एकदमै
उहाँसँग त्यो बनावटी कुरा चाल झेल भन्ने केही छैन होइन, जे देख्नुपर्छ ट्याक्क भन्नुहुन्छ, चाहे त्यहाँ अगाडि राजेश हमाल किन नहोस्, चाहे त्यहाँ प्रधानमन्त्री किन नहोस्, उहाँको मन एकदम स्वच्छ होइन।
छैन छैन छैन, बिल्कुल छैन। हो हो हो, एकदम राम्रो छ।
त्यो मलाई असाध्यै नै मनपर्छ उहाँ चाहिँ।
सिधा सिधा स्ट्रेट फरवर्ड जवाफ हो।
स्ट्रेट, चान्सै छैन त्यहाँ, दुई नम्बरी त कुरै छैन होइन।
छैन छैन, चाप्लुसी पनि जान्नुहुन्न उहाँले, राजनीति पनि जान्नुहुन्न, सिधा ठेट नेपाली पारामा आफूलाई मनमा जे लाग्यो त्यो ऊ रिसाउने हो कि ऊ खुसाउने हो कि भन्ने, उसलाई खुसी बनाउनुपर्छ ऊ रिसाउँछ भन्ने नसोचिकन स्ट्रेट फरवर्ड जवाफ मनमा जे लागेको छ त्यो जवाफ दिनुहुन्छ।
हो, डजन्ट म्याटर कि त्यो कुरा छैन। ठ्याक्क ठ्याक्क हो नि त,
आजसम्म कन्ट्रोभर्सलमा पनि कहीँ तानिनु पनि भएको छैन।
छैन छैन, हो
गीतहरू यति मिठा मिठा गीतहरू हामीलाई दिइराख्नु भएकै छ होइन।
हो हो
अब गीत दिनुमा उहाँको पछाडि कतिजना धेरैजना होलान्, त्यो उहाँले जान्नुहुन्छ होइन।
हो, अभियसली नि हो।
तर जुन स्वर
स्वर चाहिँ उहाँले दिनुभएको छ नि त, जे जस्तो भए पनि हो
उहाँले दिनुभएको छ त्यो चाहिँ एकदमै मिठास पनि छ।
हो।
त्यस कारणले अब
पडकास्ट गर्दै गर्दा हामी यहाँ बसेछौँ, सरको उत्तिकै भूमिका होला, मेरो उत्तिकै होला, तर पनि हामीलाई क्यामेरा खिचिरहेछ नि, त्यसको नि त केही न केही होइन
एक्ज्याक्टली त्यही त, ब्याक क्यामेरामा त मेहनत त हाम्रोभन्दा उहाँको धेर छ नि त, तर त्यो मेहनत चाहिँ कसैले पनि नदेखेर यो चाहिँ देख्छन्।
छ नि त होइन। हो हो
अब त्यो चाहिँ महसुस गर्ने कुरा हो। ठिक छ, अहिलेसम्म राम्रो छ।
ठिकै छ, यिनै हुन् भन्दा भन्दै अब मेरो पनि त्यही नै आग्रह रहनेछ। र सेप्टेम्बर 5 फ्राइडे परेको छ, दिन पनि राम्रो छ होइन।
फ्राइडे, हजुर
समय नमिल्नेले मिलाउनुहोस्, मिलेको त आइहाल्नु नै हुन्छ।
हजुर
अब टिकट कहाँ लिने के लिने भन्ने कन्फ्युजन पनि हुनु भएन।
हजुर
यहाँसम्म पडकास्ट हेरेर बस्ने मान्छेहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै सर सक्दियौँ अब है।
हजुर सक्दियौँ। टिकट सांस्कृतिक कार्यक्रम पनि हुन्छ, नाचगानका केही कार्यक्रमहरू पनि छन्, सांस्कृतिक कार्यक्रम प्लस
ए अनि हो नि हाम्रो स्थानीय भन्न नाचगानको भयो, अब हाम्रो बाल कलाकारहरूको होला।
स्थानीय कलाकारहरूलाई पनि हामीले प्रमोट गरिराखेका छौँ। स्थानीय कलाकारको बेजोड प्रस्तुतिहरू पनि छ, नाच छ, गायन पनि छ, प्लस रचना रिमालको कार्यक्रम इभेन्ट्स सबैजना मिलेर आउनुपर्छ, सबै नाच्नुपर्छ रचना रिमालको गानामा एकजुट भएर है त।
मजाले अब सर त त्यो बेला साह्रै बिजी हुनुहुन्छ होला, हामी चाहिँ उफ्रिन्छौँ सर।
सबैलाई निमन्त्रणा छ है।
ल
ल धन्यवाद।
ए अँ सर, भाइले ट्याक्क एउटा कुरा सम्झायो, म तपाईँलाई एउटा कुरा सोध्छु, सरले ट्याक्क मिलाउनु भयो भने चाहिँ म तपाईँलाई एउटा उपहार दिन्छु है सर।
हजुर हजुर, ए हुन्छ नि सर, हजुर मिलाउनै गरेको सोधिदिनु है।
यस्तो गरौँ न, रमाइलो नि सर, जाँदा जाँदै अहिलेको कन्ट्रोभर्सी माल्टाको भनेको एनआरएनए है, जुन दुई धारमा चाहिँ अगाडि बढिरहेको छ, आफ्नो एउटै राम्रो पक्ष होला, अर्कोको राम्रै होला।
हजुर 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 हजुर
इन फ्युचर सर्टकटमा सर यसलाई व्याख्या गर्न पाइएन, फ्युचरमा यो दुइटा अहिलेको जुन एनआरएनए अब कुन आधिकारिक त्यो मलाई थाहा छैन सर होइन, म यो कुरामा अलिकति पछि छु, एक हुन सक्ने सम्भावना छ या छैन?
99% छ छ।
छैन। ए 99% छ एक हुन सक्ने सम्भावना।
हजुर हजुर।
एक हुँदै गर्दाखेरि चाहिँ आधिकारिक चाहिँ कुन चाहिँ पार्टीले अथवा कुन चाहिँ टिमले चाहिँ पाउला?
एक्चुली साँच्चै भन्नुपर्दा मलाई यो एनआरएन विषयमा कुरा गर्न चाहिँ आज मन थिएन होइन, तर आधिकारिक कुरा चाहिँ यहाँ लडाइँ यहाँको भन्दा पनि केन्द्रको हो।
थिएन, थिएन, छोटो छोटो मिठो सर, व्याख्या नगरिकन। हो।
केन्द्रमा मुद्दा चलिरहेको छ।
हो।
केन्द्रले जुन पक्षलाई मुद्दामा यो पक्षले चाहिँ आधिकारिक रूप पाउँछ भनेर दिन्छ, त्यही पक्ष आधिकारिक हुन्छ।
उही नै आधिकारिक हुन्छ। अनि पछि एक भौ नभौ छैन।
नहुनेको विकल्प छैन नि त सर, हामी त नेपाली हौँ, नेपाली हौँ।
हो हो।
रेम्सको कार्यकालमा पनि त नराम्रो काम केही गर्नुभएको थिएन, अहिले लास्टमा ल्यान्डिङ मात्रै नभएको हो।
थिएन थिएन।
2 वर्षको लागि भोट मागेपछि 2 वर्षमा टुङ्गिनुपर्छ भन्ने हाम्रो धारणा हो।
ओ हेर्नु न सर। हो हो।
अनि यो पनि रेकर्डेड हो।
हो नि।
अनि कस्तो हुन्छ भने
नडराइकन भन्नुहोस् है।
31सम्म नयाँ कार्य समिति नदिँदा चाहिँ त्यो स्वतः इलिगल हुन्छ क्या। भने भोलि यही एनआरएनलाई मान्यता दियो केन्द्रबाट भने त यो एनआरएन त रहेन नि त।
ए त्यस्तो हुन्छ।
अस्तिको 31सम्ममा नयाँ कार्य समितिको लिस्ट पठाइसक्नुपर्छ महाधिवेशन गरी, होइन अगस्त अस्ति जुलाई अगस्त 31सम्म, होइन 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 जुलाई 31सम्म, जुलाई 31सम्म त्यो चाहिँ विधानै हो क्या।
भनेको हिजोको 31 अगस्त 31 भन्दा जुलाई, ए हिजोसम्ममा चाहिँ लिनु। ए ए
रेमजीले आफै पनि सेयर गर्नुभएको छ त, केन्द्रले कारवाही स्वरूप यो गर भनेर हामीलाई मानेन भनेर, तर उहाँले सेयर गरेको उस विधानमा चाहिँ 31भित्रमा महाधिवेशन गराइवरी नयाँ कार्य समितिको नाम लिस्ट पठाइसक्नुपर्छ क्या, यो चाहिँ नयाँ कार्य समिति भनेर।
अँ हो हो। ए
अब उहाँले त्यो गर्नु भएन ल माने, अहिले उहाँहरूले जुन एनआरएन एनएमए एनएमए भनेर चलाइराख्नु भएको छ त्यसले मान्यता पायो भने ठिक छ, हामी जिम्मा लगाइदिउँला, पाएन भने त एनआरएन त मेटियो नि त यहाँबाट। त्यति मात्रै त्यो भइराखेको एनआरएन नमेटाउँ भनेर चाहिँ हामीले अहिले कार्य समिति नयाँ गठन गरेर पठाइदिएको।
राइट। ल यो विषयमा म त्यति जान चाहन्थिनँ। यदि भोलि हुँदै गर्दाखेरि एउटा भयो ल 99% हुने सम्भावना छ, हुँदै गर्दाखेरि अब अध्यक्षमा फेरि पनि लड्नु होला कोही न कोही होइन?
लडाइँ सडाइँ हुँदैन, त्यो सहमतिको बन्छ, किनभने बिच बाटोमा गएर लडाइँ त हुँदैन नि त, सहमतिको बन्छ सर, लडाइँ हुँदैन।
बन्छ? ए अँ बन्छ है त्यति बेला।
किनभने केन्द्रले जुन पक्षलाई दियो त्यो पक्ष र अहिलेका जुन अर्को पक्ष हुनुहुन्छ, जुन दुई पक्ष नै हुनुहुन्छ नि त, सिधा कुरो दुई पक्ष बिचमा समन्वय हुन्छ, अबुझ त कोही पनि छैन नि त यहाँ।
ल अन्तिममा अझै एउटा प्रश्न मलाई म जिज्ञासा लागेको, यो कुनै एनआरएनएको पनि होइन, यो सरको नितान्त एउटा मनभित्रबाट तिनजनाको नाम लिन्छु, सरलाई मन चाहिँ कुन पर्छ?
हस्
मन त सबैलाई पर्छ अभियसली, यो मन पर्दैन भन्ने त होइन, यो मान्छे चाहिँ ठिक छ भन्ने कुन लाग्छ सर?
हजुर,
रोशन गिरी, चारजनाको पनि लिनुपर्छ क्या सर? रोशन गिरी, भुवन अर्याल, सत्य झा र हाम्रो रेम सर, चारजनामा व्यक्तिगत हिसाबले, यो समाज होइन, एनआरएनए होइन, यो चारजनामा चाहिँ व्याख्यान नगरिकन
व्याख्या नगरी, व्याख्या पनि नगरी म भनिदिइहाल्छु नि। म मेरा लागि चारैजना उत्तिकै हुन्, तर चारजना मध्ये एकजना छान्नुपर्दा भुवन अर्याल।
प्याट्ट भुवन अर्याल है। ल thank you sir, सरको पडकास्ट एकदमै रमाइलो भयो मलाई होइन। ल बाबु सकौँ यसलाई। ए मैले जति भन्नु बिर्सिँदो रहेछु सर, तपाईँलाई उपहार त दिनै पऱ्यो नि, मैले मिलाउनु भयो मलाई चाहिँ
हस्, ए मिलाएँ मैले सर। ल thank you thank you.
त्यस्तो छ। यो चाहिँ हाम्रो अफिसियली फुड पार्टनर हुनुहुन्छ रोयल दरबार, सरलाई थाहा छ कि थाहा छैन है उदय सर?
हजुर थाहा छ, किन थाहा नहुने,
हजुर अब व्यस्त त्यहाँ त खास तपाईँलाई यो
कहाँ हाम्रो कार्यक्रममा पनि उदय सरले त राम्रो समन्वय गरिदिनु भएको छ नि, राम्रो सपोर्ट गर्नुभएको छ। अब उदय सरलाई नदिने कुरै भएन।
हो उहाँले त जम्मैलाई गर्नु सर, उहाँले जम्मैलाई गर्नुहुन्छ, कसैलाई बाँकी राख्नुहुन्न है।
हजुर हजुर,
अस्ति नेपथ्यकै कन्सर्टमा कति मिठो खाना खुवाउनु भयो हामीलाई होइन?
हामीलाई पनि त्यही भन्नुभएको छ, आर्थिक सहयोग पनि गर्नुभएको छ, प्लस 10 जनालाई खाना स्पोन्सर पनि गरिदिनु भएको छ।
हो गरिदिनु भएको छ, धन्य हो, दिनुपर्ने हुन्छ, दिन्छौँ।
उहाँलाई पनि यहाँबाट धन्यवाद दिन चाहन्छु। लगायत हामी कार्यक्रममै सबैलाई धन्यवाद दिन्छौँ दिन चाहिँ।
अनि सरलाई खास यो 15 युरोको भाउचर केही पनि होइन, सरले यत्तिकै पनि डिस्काउन्ट दिनुहुन्छ तपाईँ जाँदा।
होइन होइन, कस्तो केही नहुने, टन्नै हो नि सर।
सुन्नु, तपाईँलाई यो 15 युरोको भाउचर त उदय सरले यत्तिकै पनि दिनुहुन्छ होइन, र पनि तपाईँ जाँदाखेरि
होइन होइन, उपहार भनेको सियो नै भए पनि ठुलो कुरो हो क्या सर।
ठुलो कुरा छ। ल यो चाहिँ सरलाई मेरो तर्फबाट चाहिँ 15 युरोको भाउचर है।
हस् ल, thank you, thank you so much sir, thank you.
हस् हस् हस्।
यो एक त प्लेटफर्म दिनुभएको नै मेरो लागि उपहार थियो, प्लस यो भाउचर पनि दिनुभयो, त्यसको लागि हजुर लगायत सम्पूर्णलाई धन्यवाद।
वा ल thank you ल।
Thank you.